ल, आज पनि हामीले CEMDMS 2081लाई टार्गेट गरेर एउटा युनिक टपिक इम्युनोलोजी, जुन चाहिँ स्टुडेन्टहरूलाई अलिकति गाह्रो पनि लाग्छ, त्यो टपिकलाई टार्गेट गरेर हामीले चाहिँ एउटा क्लास लिएर आएका छौँ। यो अलिकति स्टुडेन्टहरूलाई आइडिया चाहिँ होस् भन्ने तरिकाले हामीले यो क्लास सेड्युल गरेका हौँ। अब मेन फोकस भनेको जहिले पनि इक्जाममा के हुनुपर्छ त भन्दाखेरि इच एन्ड एभ्री ट्रिकी टपिकलाई चाहिँ कसरी चाहिँ उसलाई डिकोड गर्ने त होइन, त्यो चाहिँ हाम्रो मेन फोकस हुनुपर्छ। त्यही अनुसारले हामीले यो इम्युनोलोजी टपिक चाहिँ गरेका हौँ है। अब इम्युनोलोजी टपिक चाहिँ अलिकति ट्रिकी पनि हो, यहाँनिरबाट क्वेसन पनि त्यस्तै सोध्छ र स्टुडेन्टहरूलाई चाहिँ क्लियर आइडिया हुँदैन कसरी चाहिँ मेकानिजम हो भएको छ, कसरी चाहिँ टी सेल एक्टिभेट भएको छ, कसरी प्रेजेन्टेसनहरू भएको छ होइन, एन्टिजेनहरू। त्यही अनुसारले हामीले यो रिसेन्ट क्लासहरू चाहिँ कन्डक्ट गरिरहेका छौँ है। स्टुडेन्टहरूलाई हेल्प होस् भन्ने तरिकाले हाम्रो मेन मोटिभ भनेकै त्यही हो है। एक्जाममा चाहिँ अब क्र्याक गर्नको लागि अभियसली नै चाहिँ हामी ट्र्याकमा बस्नुपर्ने हुन्छ होइन, स्ट्रिक्ट हाम्रो सेड्युल हुनुपर्ने हुन्छ, किनकि हामी चाहिँ वर्क र होइन स्टडीलाई ब्यालेन्स गर्नलाई हामीले स्ट्रगल गरिरहेका हुन्छौँ। त्यही भएर हाम्रो मेन फोकस भनेको इच एन्ड एभ्री डे चाहिँ स्मल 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 एफोर्ट गर्ने होइन, त्यसले नै गर्दाखेरि के हुन्छ भन्दाखेरि फाइनल रिजल्टमा त्यो एड हुन्छ है। त्यही हो डिफ्रेन्स मेकर। यदि हामी एक्जामको 15 दिन, मैले सधैँ भन्छु होइन, हामीले वर्षभर पढ्ने भनेको केलाई टार्गेट गरेर हो त भन्दाखेरि एक्जामको 15 दिनमा हामीलाई सबै रिभाइज गर्न सजिलो होस् भन्ने तरिकाले पढ्ने। सबै कसैलाई पनि याद हुँदैन होइन, त्यही 15 दिनमा सबै रिभाइज गर्न सकियोस् भन्ने तरिकाले हामीले उ गर्ने हो। त्यही भएर हामीले कन्टिन्युस एफोर्ट होइन, हामीले चाहिँ मर्निङमा पनि क्लास राखेका छौँ, इभिनिङमा पनि क्लास राखेका छौँ, प्लस रेगुलर एमसिक्यूहरू प्र्याक्टिस गरिरहेका छौँ, त्यसपछि मक टेस्टहरू। भनेपछि हाम्रो अल्टिमेट टार्गेट भनेको ट्र्याकमा रहनु है। ल, त्यही अनुसारले आज हामी चाहिँ के गर्छौँ त इम्युनोलोजी पढ्छौँ है। ल ठिक छ, इम्युनोलोजी भनेको के हो त है। ल let's start the class है। On that bright note let's start the class. Immunology भनेको के हो त? इम्युनोलोजी भनेको स्टडी अफ इम्युनिटी हैन। इम्युनिटी सजिलो टर्ममा भन्दा स्टडी अफ इम्युनिटी। इम्युनिटी हाम्रो इम्युनिटी, हाम्रो डिफेन्स सिस्टम, हाम्रो चाहिँ जुन रोगको प्रतिरोधात्मक क्षमता छ त्यसैको स्टडीलाई के भन्छ त? स्टडी अफ इम्युनिटी हैन। त्यसैलाई नै के भन्छ त? इम्युनोलोजी भन्छ। अब इम्युनोलोजीको टाइप्स कतिवटा छ त? इम्युनोलोजीको टाइप्स है, इम्युनोलोजीको टाइप्स भनेको फर्स्ट भनेको के हो त भन्दा इनेट इम्युनिटी। इनेट इम्युनिटी, त्यसपछि अर्को भनेको अक्वायर्ड इम्युनिटी, अक्वायर्ड इम्युनिटी हैन। अक्वायर्ड इम्युनिटी, इनेट इम्युनिटी भनेको के हो त भन्दाखेरि यो चाहिँ नन स्पेसिफिक हुन्छ हैन। हामीले चाहिँ पहिल्यै हाम्रो बाई बर्थ चाहिँ प्रेजेन्ट हुन्छ, हामीले केही पनि एफोर्ट लगाएकै हुँदैनौँ पछि। भने अक्वायर्ड इम्युनिटी भनेको के हो? हामी चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरहरूसँग जति पनि चाहिँ एजेन्टहरू छन् तीहरूसँग एक्सपोज भएको कारणले गर्दा जुन इम्युनिटी हामीले गेन गर्छौँ त्यसलाई के भन्छ त? त्यसलाई चाहिँ अक्वायर्ड इम्युनिटी भन्छ होइन। इनेट इम्युनिटी, अब यो इनेट इम्युनिटी भनेको के हो? यो भनेको first line of defence, first line of defence. For example हाम्रो स्किन ब्यारियर के हो त? फर्स्ट लाइन अफ डिफेन्स हो। न्युट्रोफिलहरू के हुन् त? यदि ब्याक्टेरियाहरूसित कन्ट्याक्टमा आउनु बित्तिकै तिनीहरूको काम भनेको के हो? फ्यागोसाइटोसिस गर्ने हुन्छ होइन। त्यही भएर के हो त भन्दा यो चाहिँ फर्स्ट लाइन अफ डिफेन्स हो है। यो अलिकति के हुन्छ त? फास्ट एक्टिङ हुन्छ। फास्ट एक्टिङ किन हुन्छ? किनकि यसलाई चाहिँ सेन्सिटाइजेसन केही गर्नु पर्दैन, यो चाहिँ अलरेडी चाहिँ के हुन्छ त? एकदम वर्केबल होइन, वर्केबल हुन्छ। त्यही भएर के हो त? यो भनेको फास्ट एक्टिङ हुन्छ, ठिक छ। अनि त्यसपछि यसको भनेको नन स्पेसिफिक हुन्छ, नन स्पेसिफिक है। एउटा फर इक्जाम्पल नेजेरियालाई काम गर्यो भने केलाई पनि काम गर्छ? हेमोफिलस इन्फ्लुएन्जालाई पनि काम गर्छ, किनकि दुइटालाई के गरिरहेछ? फ्यागोसाइटोसिस गरिरहेछ होइन। यसलाई चाहिँ एन्टिजेन स्पेसिफिक, यो एन्टिजेनको कारणले गर्दा मात्रै म एक्टिभेट हुन्छु, यो गर्दा हुन्छ भन्ने हुन्छ? हुँदैन होइन। त्यही भएर के हो त?
यो चाहिँ नन स्पेसिफिक हो है। र यसको एउटा प्रपर्टी भनेको होइन, जुन चाहिँ हाम्रो लागि डिसएडभान्टेजको कुरा हो, यसको चाहिँ मेमोरी हुँदैन होइन। पहिलाचोटि ऊ भएको, एक्सपोज भएको, त्यही भएर अब चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ हुँदैन। Each and every time response would be the same होइन, it will not be like acquired immunity है, ठिक छ। अब अक्वायर्ड इम्युनिटी भनेको के हो त? अक्वायर्ड इम्युनिटी भनेको यो भनेको आफ्टर इन्ट्री होइन, हामी चाहिँ एक्सपोज भएपछि बल्ल चाहिँ के हुन्छ त, हाम्रो यो डेभलप हुन्छ acquired immunity after entry of foreign antigen है। फरेन एन्टिजेनको इन्ट्री पछि बल्ल के हुन्छ त, यो चाहिँ अक्वायर्ड हुन्छ है त, ठिक छ। त्यसपछि यो भनेको अलिकति के हुन्छ, अलिकति स्लो एक्टिङ हुन्छ होइन, स्लोअर साइड हुन्छ, किनकि यहाँ चाहिँ एक्सपोज हुनु पर्यो, त्यसपछि चाहिँ सेन्सिटाइजेसन हुनु पर्यो होइन, ल र चाहिँ टी सेलहरू एक्टिभेट हुनु पर्यो, त्यसपछि मात्र डेभलप हुने भनेपछि यो के हुने भयो त, यो चाहिँ स्लो एक्टिङ हुने भयो है, ठिक छ। अनि यो चाहिँ के हुन्छ त, स्पेसिफिक हुन्छ, स्पेसिफिक अलिकति स्पेसिफिक हुन्छ है। स्पेसिफिक भनेको चाहिँ कुनै एउटा एन्टिजेनको चाहिँ उसित मेमोरी छ भने नेक्स्टचोटि पनि के हुन्छ त, त्यो एन्टिजेनसित यो इजिली फाइट गर्न सक्छ है, भने रेस्ट अफ the एन्टिजेनहरूसँग के गर्न सक्दैन, फाइट गर्न सक्दैन होइन। त्यही भएर यो चाहिँ भेरी भेरी स्पेसिफिक, ठिक छ। त्यसपछि यो भनेको के हुन्छ त, मेमोरी के हुन्छ त, प्रेजेन्ट हुन्छ त, मेमोरी प्रेजेन्ट, ठिक छ, मेमोरी प्रेजेन्ट। अब यो इनेट अक्वायर्ड पछि हामीले चाहिँ दुईटा टर्महरू फेरि यहाँनिर चाहिँ डिकोड गर्नुपर्छ है त, दुईटा टर्महरू। एउटा चाहिँ यहाँनिरको क्लासिफाई गरौँ फर्दर। एउटा चाहिँ एक्टिभ अक्वायर्ड इम्युनिटी, एउटा एक्टिभ अक्वायर्ड इम्युनिटी, अर्को चाहिँ के त, अर्को चाहिँ प्यासिभ है, प्यासिभ इम्युनिटी है। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एक्टिभ अक्वायर्ड इम्युनिटी भनेको के हो, एन्टिजेन चाहिँ इन्टर the host है, एन्टिजेन इन्टर the host, त्यही भएर के भयो, एन्टिबडी फर्म होइन, एन्टिबडीको चाहिँ के भयो त, फर्म भयो, एन्टिबडी फर्म भयो है। एक्टिभ भनेको चाहिँ के भयो त, कुनै पनि एजेन्टहरू हाम्रो सिस्टममा एन्ट्री पायो, एन्ट्री पाइसकेपछि के भयो, हामीले त्यसको विरुद्ध चाहिँ के गर्यौँ त भन्दा एन्टिबडी प्रड्युस गर्यौँ, त्यसलाई नै के भन्छ त भन्दा एक्टिभ अक्वायर्ड इम्युनिटी भनेर भन्छौँ होइन। हामीले चाहिँ के भन्छौँ त, एक्टिभ अक्वायर्ड इम्युनिटी भन्छौँ, किनकि त्यो के गर्छ त, एक्टिभली हामीले पार्टिसिपेट गरेर के गरेको, एन्टिबडीहरू रेडी गरेको नि त त्यसको डिफेन्सको लागि, भनेपछि त्यसलाई के भन्यो त, एक्टिभ अक्वायर्ड इम्युनिटी भन्यो। तर प्यासिभ अक्वायर्ड इम्युनिटी भनेको के हो? प्यासिभ भनेको नामैमा छ होइन, यो एन्टिजेन इन्टर भएर डेभलप गरेको त होइन होइन। एन्टिबडी चाहिँ के हो त, antibody directly received by host है त, antibody directly receive by host है। र यसको इक्जाम्पल के हो त, इन्फेक्सन होइन, हाम्रो चाहिँ इन्फेक्सन हुँदाखेरि के हुन्छ त, हामी एन्टिबडी डेभलप गर्छौँ, भ्याक्सिन हुँदाखेरि गर्छौँ भने यतातिर के हुन्छ त, इम्युनोग्लोबुलिन होइन, पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसमा हामीले पिइपीमा इम्युनोग्लोबुलिनहरू एडमिनिस्टर गर्छौँ, त्यो चाहिँ के हो त भन्दा प्यासिभ अक्वायर्ड इम्युनिटी होइन, प्यासिभ अक्वायर्ड हामीले गरेको नि त त्यो है, प्यासिभली, एक्टिभली पार्टिसिपेट गरेको त होइन है। यो मेमोरी प्रेजेन्ट भनेको कुनको लागि हो त, स्पेसिफिकली एक्टिभको लागि हो, एक्टिभको लागि होइन, एक्टिभको लागि। प्यासिभ एकचोटि हामीले चाहिँ इम्युनोग्लोबुलिन एडमिनिस्टर गरेपछि मेमोरी हुन्छ त हुँदैन। यसै एक्टिभ अक्वायर्ड इम्युनिटी नै के हो त, चाहिँ मेमोरी प्रेजेन्ट है त। ल ल, अब हाम्रो चाहिँ इनेट इम्युनिटीका कम्पोनेन्टहरू के के हुन् त त्यो जान्नको लागि कम्पोनेन्ट है त। Component of innate immunity.
इनेट इम्युनिटीको कम्पोनेन्टहरू के के हुन् त है? इनेट इम्युनिटीका कम्पोनेन्टहरू, ठिक छ। यो भनेको हामीले चाहिँ मेकानिजमको फर्ममा के के पार्टिसिपेट गरिरहेको छ त भनेर हामीले हेर्छौँ है त। सुरुमा के हुन्छ? अभियसली एन्टिजेनहरू है त। एन्टिजेनहरू ऊ हुन्छ। एन्टिजेनहरू के हुन्छ त भन्दा होस्ट सेल रेसेप्टरहरूले रेकग्नाइज गर्छ। होस्ट सेल रेसेप्टरहरूले रेकग्नाइज है त, रेकग्नाइज बाई यिनीहरूलाई चाहिँ चिन्ने काम गर्छन् होइन, host cell recognize by host cell receptor। अब यी रेसेप्टरका पनि धेरै फर्महरू छन् है त, जसको चाहिँ एक्जाम्पल भनेको, एक्टिभ इक्जाम्पल भनेको पिआरपी हो, पिआरपी है त। त्यहाँ के भन्छ त? पिआरपी भनेको प्याटर्न रिकग्निसन रेसेप्टर है त, प्याटर्न रेकग्निसन रेसेप्टर है। इक्जाम्पल भनेको के हो त? टल लाइक होइन, टल लाइक रेसेप्टर, रिग लाइक रेसेप्टरहरू जति पनि छन् होइन, टल लाइक, रिग लाइक हामीले धेरै चाहिँ पढेछौँ होइन। त्यो भनेको के हुन्? सबै प्याटर्न रेकग्निसन रेसेप्टरहरू हुन् है त। Toll like, RIG like, NOD like सबै छन् होइन। ती भनेका के हुन्? प्याटर्न रेकग्निसन रेसेप्टर। त्यो भनेपछि के रहेछ त? त्यो भनेको इनेट इम्युनिटीको, एक्टिभ इम्युनिटीको होइन है, इनेट इम्युनिटीको के हो त? कम्पोनेन्ट हो है त, अक्वायर्डको होइन, ठिक छ। त्यसपछि यो के भयो त भन्दाखेरि होस्ट सेलसित कन्ट्याक्टमा आयो है त, कन्ट्याक्ट इन होस्ट सेल है, होस्ट सेलसँग कन्ट्याक्टमा के केसित कन्ट्याक्टमा आयो? म्याक्रोफेज, म्याक्रोफेजसँग कन्ट्याक्टमा आयो है त। म्याक्रोफेज के हो त? यो पनि के रहेछ त? इनेट इम्युनिटी। मैले सजिलो होला भनेर सबै कम्पोनेन्टहरूलाई के गरिरहेको छु? मेकानिजमको रूपमा। मेकानिजम जानेपछि इच एन्ड एभ्री कम्पोनेन्ट के के इन्भल्भ भएको छ भन्ने कुरा हामीले सजिलै थाहा पाउन सक्यौँ होइन। म्याक्रोफेज भनेको के हो त? फ्यागोसाइटोसिस गर्छ यसले, फ्यागोसाइटोसिस होइन, फ्यागोसाइटोसिस, ठिक छ। त्यसपछि एनके सेलहरू, एनके सेल पनि के रहेछ त? यो पनि इनेट इम्युनिटीको भन्ने कम्पोनेन्ट रहेछ, एक्टिभ इम्युनिटीको त होइन। किन होइन भन्दाखेरि यसले चाहिँ पर्फोरिन्सहरू, ग्रान्जाइम्सहरू चाहिँ ऊ गरेर भाइरल इन्फेक्टेड सेल अथवा चाहिँ नियोप्लास्टिक सेलको विरुद्ध के गरिरहेको हुन्छ? यसले काम गरिरहेको हुन्छ। भनेपछि यो पनि एक एकको इक्जाम्पल हो त भन्दा इनेट इम्युनिटी पर्फोरिन्स है एन्ड ग्रान्जाइमहरू रिलिज गर्छ है त्यसले चाहिँ। र के गर्ने काम गर्छ त यसले चाहिँ? लाइसिस गराउने काम गर्छ। उसले फ्यागोसाइटोसिस गराएर चाहिँ यसले चाहिँ के गर्छ त? पर्फोरेट गर्छ होइन, एउटा इन्जाइम रिलिज गर्छ, ग्रान्जाइम गरेर के गर्छ त? लाइसिस गराउने काम गर्छ है त इन्फेक्टेड सेलहरू है, भाइरस इन्फेक्टेड टिपिकली। त्यसपछि त्यस बाहेक यिनीहरूले के पनि रिलिज गर्छन् यी चाहिँ इनेट इम्युनिटीको कम्पोनेन्टहरूले रिलिजेस साइटोकाइन्स होइन, साइटोकाइन्स पनि हेल्प लिन्छन्, साइटोकाइन्सहरू रिलिज गर्छन् है। साइटोकाइन्सहरूको इक्जाम्पल के हो त? आइएल इन्टरल्युकिन 1, 6हरू होइन, अनि टिएनएफ अल्फाहरू, यी भनेका सबै के हुन् त भन्दा साइटोकाइन्सहरू हुन् है, साइटोकाइन्स। त्यसपछि नेक्स्ट भनेको यी साइटोकाइन्सहरूले आखिरीमा एलिभेट गर्ने भनेको के हो त? एक्युट फेज रियाक्टेन्टहरू होइन, एक्युट फेज रियाक्टेन्टहरू के गर्छ त? यिनीहरूले रिलिज गर्छ। एक्युट फेज रियाक्टेन्टको इक्जाम्पलहरू के के हुन्? फेरिटिनहरू होइन, फेरिटिनहरू र चाहिँ कम्प्लिमेन्ट सिस्टमका लेभलहरू जस्तै C3हरू, C4हरू, यी सबै के हुन् त भन्दा एक्युट फेज रियाक्टेन्ट है त। एक्युट फेज रियाक्टेन्ट्सहरू के गर्छ? इलिभेट गर्ने गर्छ है त। इक्जाम्पल के हो त यसको? फेरिटिनहरू। हामीले त्यही भएर फेरिटिन यदि चाहिँ इन्फ्लामेटरी कन्डिसनमा एलिभेट भएको छ भने के भन्दैनौँ हामीले चाहिँ त्यसलाई चाहिँ ऊ आइरन डेफिसियन्सी हो कि होइन भने छुट्याउन सक्दैनौँ यदि इन्फ्लामेटरीमा चाहिँ फेजमा छ भने। किन भन्दा फेरिटिन भनेको के हो त? एक्युट फेज रियाक्टेन्ट हुन्छ होइन, यसै पनि एलिभेटेड भएर बसेको हुन्छ भनेपछि के कसले काम गर्दो रहेछ त्यो एलिभेट गर्ने काम चाहिँ साइटोकाइनहरूले एलिभेट गर्छन् है त। तिनीहरू भनेकै एक्युट फेज रियाक्टेन्टहरू अथवा चाहिँ इन्फ्लामेटरी स्टेटको मार्करहरू है, ठिक छ। यो भनेको सबै कम्पोनेन्टहरू है त, ठिक छ। त्यसपछि अल्सो के हुन्छ? कम्प्लिमेन्टहरूमा नि के हुन्छ त? एक्टिभेटेड हुन्छ। कम्प्लिमेन्ट सिस्टम एक्टिभेटेड है त। कम्प्लिमेन्ट सिस्टम एक्टिभेटेड गर अनि त्यसपछि फाइनली के बनाउने भनेको के हो? म्याक हो होइन, म्याक है, मेम्ब्रेन एट्याक कम्प्लेक्स। फाइनल्ली चाहिँ मेम्ब्रेन एट्याक कम्प्लेक्स अहिले हामी पढ्छौँ कसरी चाहिँ कम्प्लिमेन्ट काम गर्छ भन्ने कुरो। र फाइनल्ली के हुन्छ त? साइटोलाइसिस हुन्छ।
होइन? यो सबै कुराहरू के हो त? यी सबै कुराहरू इच एन्ड एभ्री भनेको के रहेछ त भन्दाखेरि हामीले सेपरेटली हेडिङ गराउनु भन्दा के गर्यौँ त यहाँनिर भन्दा pattern, host cell receptor pattern recognition system है, यो एउटा कम्पोनेन्ट रहेछ। त्यसपछि होस्ट सेलमा म्याक्रोफेजहरू, नेचुरल किलर सेलहरू होइन, यी भनेका के रहेछन् त भन्दाखेरि अरू कम्पोनेन्ट रहेछन् है। साइटोकाइनहरू पनि चाहिँ इनेटकै कम्पोनेन्ट रहेछन् है, इनेटकै कम्पोनेन्ट है। त्यसपछि चाहिँ कम्प्लिमेन्ट सिस्टमहरू पनि के रहेछ त? इनेटकै कम्पोनेन्ट रहेछ। सबै यिनीहरू के रहेछ त? इनेट इम्युनिटीमा पार्टिसिपेट गर्ने रहेछ है। यिनीहरू चाहिँ एक्टिभ इम्युनिटीमा होइन, इनेट इम्युनिटीमा यिनीहरू पार्टिसिपेट गर्ने रहेछ। ल, त्यसपछि यो भनेको के हो त? इनेट इम्युनिटीको कम्पोनेन्टहरू भयो है त। अब हामीले चाहिँ एक्टिभ इम्युनिटीको कम्पोनेन्टहरू के के छ त है? कम्पोनेन्ट अफ एक्टिभ इम्युनिटी होइन, एक्टिभ इम्युनिटीहरूको कम्पोनेन्ट के के छ त? किनकि हामीलाई त डिफ्रेन्सिएट गर्नुपर्छ नि, which of the following are component of active immunity अथवा चाहिँ अक्वायर्ड इम्युनिटी है। भनेर हामीलाई सोध्छ। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दा एक्टिभ इम्युनिटीहरूको कम्पोनेन्ट के हो? सुरुमा चाहिँ के हुन्छ त भन्दा सुरुमा के हुन्छ त? एन्टिजेन कन्ट्याक्टमा आउँछ, एन्टिजेन होइन, एन्टिजेन। त्यसपछि यो एन्टिजेन कसले चाहिँ अपटेक गर्छ त? एपिसीले अपटेक गर्छ होइन, एन्टिजेन प्रेजेन्टिङ सेलले, एन्टिजेन प्रेजेन्टिङ सेलले अपटेक गर्छ एपिसिजहरू। एपिसिजहरू के के हुन् त? इक्जाम्पल एपिसीकाहरूका अहिले हामीले चाहिँ उसमा पढ्छौँ है, डिटेलमा पढ्छौँ। डेन्ड्राइटिक सेलहरू होइन, डेन्ड्राइटिक सेलहरू, म्याक्रोफेज होइन, यी भनेका के हुन् त? प्रोफेसनल हुन् यिनीहरू, प्रोफेसनल होइन। यिनीहरू चाहिँ यिनीहरूको कामै के हो त? एन्टिजेन प्रेजेन्ट गर्ने। कसलाई ल प्रेजेन्ट गर्छन् यिनीहरूले? ल यस्तो एन्टिजेन कन्ट्याक्टमा आएको छ है भनेर कसलाई हो त यिनीहरूले रिपोर्ट गर्ने? कसलाई हो? कसलाई रिपोर्ट गर्छन्? टी सेललाई रिपोर्ट गर्छन् होइन, टी सेललाई रिपोर्ट गर्छन्। ठिक छ, टी सेल है। कसको हेल्पबाट चाहिँ रिपोर्ट गर्छन् त? कसले यिनीहरूलाई हेल्प गर्छ त्यो कुरामा? ल है यो एन्टिजेन छ है भनेर यिनीहरूलाई चाहिँ कसले हेल्प गर्छ त भन्दा कुन प्लेटमा राखेर होइन, सर्टेन एफआइआर दर्ज गर्छ गर्ने भन्छ नि पुलिसमा पनि होइन, त्यो भनेको एउटा ऊ भयो होइन, के अरे एउटा मिडियम भयो। त्यस्तै चाहिँ यहाँ टी सेलले चाहिँ टी सेललाई कसरी चाहिँ ऊ गरिरहेछ त, प्रेजेन्ट गरिरहेछ त भन्दा विथ हेल्प अफ एमएससी होइन, एमएससीको हेल्प यहाँबाट आउँछ होइन। त्यही भएर हामीले के गर्छौँ त, यदि चाहिँ म्याचिङ भएन भने के हुन्छ त भन्दा अर्गान ट्रान्सप्लान्टेसनमा रिजेक्सनको चान्स हाई हुन्छ होइन एमएससी। त्यही भएर के रहेछ त एमएससीको भनेको, एमएससीको काम भनेको ल र प्रेजेन्ट गर्नु। आफू चाहिँ के हो त, यो प्लेट हो होइन। ल यो एन्टिजेन आएको छ भनेर चाहिँ के गर्छ त, with the help of MHC चाहिँ एन्टिजेन प्रेजेन्टिङ सेलले टी सेललाई लगेर देखाउँछ होइन। त्यसपछि के हुन्छ त भन्दा एमएससी 1 हो भने के हुन्छ? एमएससी 1 हो भने एमएससी 1ले कसलाई एक्टिभेट गर्छ? एमएससी 1ले कसलाई एक्टिभेट गर्छ त है? यहाँ चाहिँ के हुनुपर्छ त भन्दा मल्टिप्लिकेसन जहिले पनि के हुनुपर्छ, 8 हुनुपर्छ है त, 8 हुनुपर्छ। भनेपछि 1लाई 8सम्म पुऱ्याउनलाई हामीलाई के गर्नु पर्यो त? CD8 T cell, CD8 T cell है, CD8 T sale. जहिले पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि एमएससी को मल्टिप्लिकेसन गरेर के गर्नुपर्छ टी सेललाई होइन, टी सेललाई। र एमएससी 2ले गरिरहेको छ भने कुनलाई गर्ने भयो त? एमएससी 2ले 8 पुऱ्याउनु पर्यो भनेपछि CD4 T sale होइन, टी सेल, ठिक छ। यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँ एक्टिभेट हुन्छ है, एक्टिभेसन हुन्छ। अब चाहिँ के हुनु पर्यो, टी सेल चाहिँ एक्टिभेसन हुनु पर्यो। एक्टिभेसन गराउने कसले है। फर इच केस, इच केसको लागि गराउने कसले? CD4 हो भने, CD4 हो भने कसले गराउँछ? इन्टरलिकिन 1ले चाहिँ यसलाई एक्टिभेट गराउँछ है त। प्रेजेन्ट त भयो है, प्रेजेन्ट भयो, तर एक्सनमा अब लिनु पर्यो। त्यसलाई चाहिँ कसले गर्छ त भन्दा साइटोकाइन। कुन साइटोकाइनले भन्दा CD4को लागि 1ले, अनि त्यो CD8को लागि इन्टरलिकिन 2ले है त, इन्टरलिकिन 2। अहिले हामीले चाहिँ फङ्सनमै पढ्छौँ है त टी सेलहरूको, अनि त्यसपछि चाहिँ उसको फङ्सनै पढ्छौँ, त्यतिखेर पनि पढिरहेको हुन्छौँ। CD4 सेललाई चाहिँ के कसले चाहिँ एक्टिभेसन गराउन, एक्टिभेटेड, अब के हुने हो त? एक्टिभेटेड होइन। अब यसले चाहिँ के गर्ने भयो? काम गर्न सुरु हुने भयो है। प्रेजेन्ट त लगेर गर्यो, तर अब सानो दर्जाको होइन, कसैले सहीले चाहिँ लर इन्सपेक्टर अथवा कसैले चाहिँ प्रेजेन्ट गरिरहेछ भने के गर्नुपर्ने भयो त भन्दाखेरि उसले एक्सन लिनुपर्ने भयो। उसले एक्सन जब तब मात्रै लिन्छ जब चाहिँ इन्टरलिकिन 1 उसमा चाहिँ उसलाई एक्टिभेसन गर्न इन्टरलिकिन 1ले हेल्प नगरेसम्म के हुन्छ? ऊ एक्टिभेटेड हुँदैन है त। CD4 T sale है त एक्टिभेटेड। अब चाहिँ के भयो? अब बल्ल एक्टिभ भयो है, अब बल्ल यो एक्टिभ भयो। नेक्स्ट चाहिँ के त? इन्टरलिकिन 2 भनेको यो भनेको एक्टिभेटेड सिडी है, CD8 T sale होइन, एक्टिभेटेड। दुईटै चाहिँ के भयो त? एक्टिभेटेड भयो है। त्यसपछि CD8 T प्लसले मैले अघि नै भने यो के हो त भन्दाखेरि यसले चाहिँ लाइसिस, सेल लाइसिसहरू गराउँछ होइन, भाइरस इन्फेक्टेड सेल अनि त्यसपछि नियोप्लास्टिक सेलहरूमा यसको रोल हुन्छ भने चाहिँ पर्फोरेन्स एन्ड ग्रान्जाइमहरू यसले रिलिज गर्छ है त। यो चाहिँ स्ट्रेट छ क्या, यो चाहिँ स्ट्रेट हो, यो चाहिँ सिधै के गर्ने त? यसले साइटोलाइसिस गराइदिन्छ होइन, साइटोलाइसिस है, साइटोलाइसिस गराइदिन्छ भने यो एक्टिभेटेड CD4 T सेलले के गर्छ त भन्दा यसले फर्दर के गर्छ? इन्टरलिकिनहरू रिलिज गर्छ, इन्टरलिकिन 12, इन्टरलिकिन 45 है, यस्तो रिलिज गरेर के गर्छ त भन्दा इन्टरलिकिन 12ले के गर्छ? यहाँ पनि TH1 है त, TH1 subset, यसको सबसेटलाई एक्टिभेट गर्छ है त, TH1लाई है। र के गर्छ यसले चाहिँ? यसले interferon alpha, TNF alpha, interferon gamma release गरेर अल्टिमेटली गर्ने भनेको के हो? यसले साइटोलाइसिस हो, साइटोलाइसिस है, साइटोलाइसिस है। त्यसपछि यतातिर के हुन्छ त भन्दाखेरि TH2 CD4 cell है, TH2 CD4 cell चाहिँ एक्टिभेट हुन्छ। यसले चाहिँ बी सेललाई, बी सेलको रोल यहाँ है, बल्ल बी सेललाई एक्टिभेट गर्छ होइन। बी सेलले चाहिँ के गर्छ? अल्टिमेटली फर्म गर्ने भनेको प्लाज्मा सेल हो। प्लाज्मा सेलले एक्टिभेट गर्ने, के अरे फर्म गर्ने भनेको एन्टिबडी हो त, सबैलाई थाहा छ एन्टिबडी हो। अनि अल्टिमेटली के हुन्छ त भन्दा यो एन्टिबडी र एन्टिजेन के गर्छ? कम्प्लेक्स फर्म गर्छ, कम्प्लेक्स फर्म गर्छ होइन, कम्प्लेक्स फर्म गर्छ। त्यसपछि के हुन्छ त भन्दा यो कम्प्लेक्सहरूले चाहिँ केलाई एक्टिभेट गर्छ भन्दा कम्प्लिमेन्ट सिस्टमलाई एक्टिभेट गर्छ होइन, एक्टिभेट्स कम्प्लिमेन्ट सिस्टम, कम्प्लिमेन्ट सिस्टमलाई एक्टिभेट गर्छ, ठिक, कम्प्लिमेन्ट सिस्टम। अनि एमएससी बनाउँछ, मैले माथि नै पनि भने मेम्ब्रेन एट्याक कम्प्लेक्स बनाउँछ होइन, त्यसलाई चाहिँ साइटोलाइसिस गराउँछ, साइटोलाइसिस है त, साइटोलाइसिस। यसलाई के भन्छ त? यो चाहिँ ह्युमोरल इम्युनिटी। किन ह्युमोरल भन्दाखेरि यतातिर एन्टिबडीको फर्म भयो होइन, ह्युमोरल इम्युनिटी भने। यतातिर साइटोलाइसिस भनेको के हुन्छ? यिनीहरू cell mediated immunity, cell mediated immunity है। यहाँ चाहिँ डाइरेक्टली चाहिँ सेलले पार्टिसिपेट गरेर इन्टरफेरोन गामा अल्फाहरू रिलिज गरेर के गरिरहेछ? साइटोलाइसिस गरिरहेछ होइन। भने यतातिर के भन्छ? Antibody antibody complex, antigen antibody complex भएर कम्प्लिमेन्ट सिस्टम चाहिँ एक्टिभेट भएर म्याट फर्मेसन भएर होइन, अनि त्यसपछि चाहिँ अल्टिमेटली साइटोलाइसिस भन्छ। भनेपछि यो के भयो त? के अरे एन्टिबडी इन्भल्भ भएको पाथवेमा यो चाहिँ ह्युमोरल इम्युनिटी भयो भने यतातिर के हुने भयो त भन्दा यो चाहिँ साइटोलाइसिस, यो भनेको सेल मेडिएटेड इम्युनिटी हुने भयो है त। यति कुराहरू के रहेछ त? यो भनेको एक्टिभ इम्युनिटीको है त, एक्टिभ इम्युनिटीको कम्पोनेन्टहरू अब के के पार्टिसिपेट भएको छ त भन्ने कुरा हामीले चाहिँ सबै थाहा पाउन सक्यौँ होइन। एक्टिभ इम्युनिटी कसरी गेन भएको छ त है, र प्यासिभ इम्युनिटी अथवा चाहिँ इनेट इम्युनिटी चाहिँ कसरी गेन भएको छ भन्ने कुरो यहाँबाट चाहिँ थाहा पाइयो है त। यो अलिकति चाहिँ गाह्रो कुरा भनेको यही हो है त, इम्युनिटीमा अलिकति बुझ्न गाह्रो भनेको कुरा यही नै हो है, ठिक छ। एमएससीले चाहिँ कसरी चाहिँ एन्टिजेनहरू प्रेजेन्ट गरिरहेछ, त्यसपछि के अरे कसरी चाहिँ एक्टिभेसन भएको छ होइन। एन्टिजेन प्रेजेन्ट गरेर मात्रै त एक्टिभेसन हुँदैन होइन, कुन साइटोकाइनले चाहिँ एक्टिभेट गरिरहेछ भन्ने कुरो चाहिँ थाहा पाउनुपर्छ। CD8लाई अलिकति ठुलो इन्टरलिकिन 2लाई एक्टिभेट गरिरहेछ, CD4लाई इन्टरलिकिन 1ले एक्टिभेट गरिरहेछ होइन, इन्टरलिकिन 1। त्यो एक्टिभेटले के गर्छ त, एक्टिभेटेड टी सेलले फर्दर साइटोकाइनहरू सेक्रेट गरेर दुईवटा पाथवेहरू छ, आइदर डाइरेक्ट साइटोलाइसिस होइन, CD sale mediated immunity भन्छ त्यसलाई, अर CD45 उ गरेर के हुन्छ त भन्दाखेरि TH2 होइन, TH2 helper 2 होइन, helper 2 CD4 T cells type 2 होइन भन्ने के गर्छ त, त्यसले चाहिँ एन्टिबडी सेक्रेट गर्छ, एन्टिजेन एन्टिबडी कम्प्लेक्स बनाउँछ, त्यसपछि म्याक बनाउँछ, अल्टिमेटली हुने त के हुने हो, साइटोलाइसिस हो। ठिक छ। त्यसपछि अब एचएलए है त, एचएलए त हामीले पढ्यौँ नि, एचएलएले के गर्दो रहेछ, प्लेटको रूपमा काम गर्दो रहेछ, जसले एन्टिजेन ऊ गर्न डेलिभर गर्नमा के हुँदो रहेछ, हेल्प गर्दो रहेछ। कसलाई डेलिभर गर्दो रहेछ, टी सेललाई गर्दो रहेछ। तर अब यहाँनिर हामीले जान्नुपर्ने कुरा भनेको के हो त भन्दा एचएलएले चाहिँ कसरी हेल्प गरिरहेछ त है। एचएलएहरू के हुन् त भन्दाखेरि यिनीहरू भनेका एमएससी एन्टिजेनहरू हुन् होइन, MHC antigen, major histocompatibility gene भन्छ एमएससी एन्टिजेनहरू, एमएससी एन्टिजेन। ठिक छ। यो चाहिँ के हुन्छ त भन्दा लोकेसन यसको कहाँ हुन्छ, यो सोध्ने क्वेसन हो है। लोकेसन एमएससी एन्टिजेनहरूको कहाँ हुन्छ भन्दा short arm of chromosome 6, chromosome 6 है त, 6 अथवा चाहिँ सर्ट आर्म भनेको के हो, 6p हो होइन, क्यू भनेको के हो, लङ आर्म हो, पी भनेको सर्ट आर्म हो। ठिक छ। यसको फङ्सन त मैले भनिसकेँ, फङ्सन के रहेछ, फङ्सन चाहिँ प्रेजेन्स पेप्टाइड होइन, presents any antigen, peptide मात्रै होइन, एन्टिजेन टु टी सेल है त, टी सेल। ठिक छ। ल ल अब यसको चाहिँ एमएससी एन्टिजेनहरू के के छन् त है, के के छन् एमएससी एन्टिजेनहरू, HLA1, HLA2 अनि त्यसपछि HLA3 होइन, HLA1, HLA2, HLA3। ठिक छ। अब HLA1ले के गर्छ त, HLA1ले इन्कोड्स MHC1 antigen है। यहाँनिर एउटा अलिकति ट्रिकी छ कि HLA1ले MHC1 गर्यो ठिक छ, HLA2ले के गर्यो त, HLA2ले इन्कोड के गर्यो, MHC2 नै होइन, MHC2 antigen. अहिले हामी पढ्छौँ है फर्दर MHC1 र MHC2 एन्टिजेनहरू के के हुन् त भन्ने कुरा हामीले पढ्छौँ। HLA1ले MHC1 एन्टिजेनलाई इन्कोड गर्यो, HLA2ले MHC2 major histocompatibility gene होइन, MHC भनेको के हो, मेजर हिस्टोकम्प्याटिबिलिटी जिन, हिस्टो भनेको टिस्यु कम्प्याटिबल छ कि छैन भन्ने होइन, कम्प्याटिबिलिटी कम्प्याटिबल छ कि छैन यहाँबाट थाहा भयो है। इन्कोड्स यसले गर्यो, तर यहाँनिर बुझ्नुपर्ने के हो त, HLA3ले फेरि HLA3 एन्टिजेनलाई उ गर्छ त, इन्कोड गर्छ त, इन्कोड गर्छ गर्दैन है त, यहाँनिर चाहिँ गर्दैन। केलाई इन्कोड गर्छ त यसले भन्दा C2 C4 होइन, C2 C4 अनि त्यसपछि TNF alpha, heat shock protein होइन, हिट सक प्रोटिन, यिनीहरूलाई चाहिँ इन्कोड गर्छ है। ठिक छ, यिनीहरूलाई चाहिँ इन्कोड गर्छ। भनेपछि के रहेछ त भन्दाखेरि एमएससी एन्टिजेनहरूको लोकेसन कता हुन्छ त भन्दा क्रोमोजोम नम्बर 6p मा हुन्छ। ठिक छ, यिनीहरूले चाहिँ भनेपछि एचएलए अथवा एचएलए को लोकेसन भन्यो भने नि के हो त, यही नै हो होइन, 6p नै हो एचएलए। HLA1ले के गर्दो रहेछ, MHC1 antigen, HLA2ले के गर्दो रहेछ, MHC2, HLA3ले गर्छ MHC3 antigen छैन है, छैन। केलाई यसले केलाई इन्कोड गर्छ त, C2 C4 भनेको कम्प्लिमेन्ट सिस्टमहरूका के हुन्, यिनीहरू कम्पोनेन्ट हुन् होइन, C2 C4। अनि त्यसपछि अर्को भनेको के हो? हिट सक प्रोटिनहरू होइन, जो चाहिँ च्यापरोन्स प्रोटिनहरू भन्छौँ नि हामीले होइन, च्यापरोन्सहरू, ठिक छ। तिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि HLA 3ले चाहिँ इन्कोड गर्ने रहेछ है। ल, अब हामीले चाहिँ HLA के अरे MHC 1, MHC 2 यहाँनिर हामीले भन्यौँ होइन, कुन के हुन् त यिनीहरू? MHC 1 and MHC 2 antigen भनेछ HLA गर्छ होइन भनेर के हुन् त यिनीहरू भन्ने कुरो चाहिँ अब हामीले पढ्छौँ है त। MHC 1 र MHC 2। ल, अब ठिक छ, यो चाहिँ के के हुन्छ भन्दाखेरि MHC 1 antigen भनेका HLA A, HLA B, HLA C भने यतातिर के हुने HLA D D D गरौँ सुरुमा, अनि PQR है त, ठिक छ। सुरुमा चाहिँ DDD लेख्यौँ, D को PQR, यी भनेका के हुन्? MHC 2 एन्टिजेनहरू इन्कोडेड भएको छ नि है, ठिक छ। अब MHC 1 MHC 1 चाहिँ MHC 1 कुन कुन सेलहरूमा एक्सप्रेस्ड हुन्छ त? एक्सप्रेस्ड अन है त, एक्सप्रेस्ड अन मैले अघि नै भनिहालेँ। MHC 1ले कसलाई हेल्प गरिरहेको थियो? CD8लाई हेल्प गरिरहेको थियो होइन। MHC 2ले कसलाई हेल्प गरिरहेको थियो? CD4लाई हेल्प गरिरहेको थियो। जसरी हामीले चाहिँ टार्गेट भनेको के हो? 8 पुऱ्याउने, त्यसरी चाहिँ भइरहेको थियो। तर यिनीहरू चाहिँ कहाँ कहाँ एक्सप्रेस हुन्छ त? कुन कुन सेलहरूमा? अल न्युक्लिएटेड सेल, न्युक्लियहरू जहाँ जहाँ छन् त्यही सेलमा होइन, न्युक्लिएटेड सेल है, न्युक्लिएटेड सेल, न्युक्लिएटेड सेल, न्युक्लिएटेड सेल भनेपछि के हुँदो रहेछ? आरबिसीमा के हुँदो रहेछ त? MHC 1 चाहिँ हुँदो रहेछ होइन। MHC 1 चाहिँ के हुँदो रहेछ? आरबिसीमा नहुँदो रहेछ, ठिक छ। त्यसपछि अनि त्यसपछि प्लेटलेटमा पनि हुँदैन, तर यसमा नहुँदैन त MHC 1 हुन्छ है त। यसमा चाहिँ के हुन्छ त? प्लेटलेटमा चाहिँ तर हुन्छ, ठिक छ। त्यसपछि ऊ भनेको MHC 2 चाहिँ केमा एक्सप्रेस हुन्छ? यो भनेको antigen presenting cell, antigen presenting cell, APC छैन, प्रेजेन्टिङ सेलहरू के के त, के के हुन्छ एन्टिजेन प्रेजेन्टिङ सेलहरू जति पनि छन् है, डेन्ड्राइटिक सेलहरू, म्याक्रोफेजहरू, बी सेलहरू जति पनि छन् है, ऊ ल्याङ्गान सेलहरू, यी सबै के हुन् त? यी भनेका एन्टिजेन प्रेजेन्टिङ सेलहरू, यीहरूमा के हुने के हो त? MHC 2 हो है त, MHC 2, ठिक छ। त्यसपछि फङ्सन भनेको के हो? मैले अघि नै भनिसकेँ, फङ्सन के हो त यिनीहरूको? फङ्सन भनेको यिनीहरूको प्रेजेन्स कसलाई लगेर दिन्छन् यिनीहरूले? प्रेजेन्स टु MHC 2लाई, MHC 1लाई हामीले कति पुऱ्याउनु छ? 8 पुऱ्याउनु छ भनेपछि कति त? CD8 होइन, 1 इन्टु 8 भनेको कति हो? 8 होइन, CD8 T sale है, अथवा चाहिँ साइटोटक्सिक पनि भन्छ होइन। साइटोटक्सिक किन? साइटोटक्सिक भनेको माथि हामीले हेरिसक्यौँ। साइटोटक्सिक किन भनेको ग्रान्जाइम पर्फोरिन्स इन्जाइम रिलिज गरे के गरिरहेको थियो यसले? यसले चाहिँ लाइसिस गरिरहेको थियो है त, ठिक छ। भनेपछि यो के हो त भन्दा cytotoxic T cell, cytotoxic T cell पनि भन्छ यसलाई। त्यसपछि यतातिर केलाई प्रेजेन्ट गर्छ यसले? Present to CD4 T cell, अथवा यसलाई हामीले के भन्छौँ त? हेल्पर, हेल्पर होइन, हेल्परको पनि टाइप पढ्यौँ है भर्खर हामीले, हेल्पर 1 हेल्पर 2 भनेर होइन, helper T cell, helper T cell, ठिक छ। यसले चाहिँ बोथ सेल मेडिएटेड पनि गरिरहेको थियो, अनि त्यसपछि अर्को के पनि गरिरहेको थियो? अर्को ह्युमरल पनि गरिरहेको थियो, किनकि यसले के गरिरहेको थियो? CD45 secrete गरेर प्लाज्मा सेलहरूलाई एक्टिभेट गरेर त्यसपछि एन्टिबडी प्रड्युस गरेर त्यसपछि त्यो एन्टिजेन एन्टिबडी कम्प्लेक्स फर्म गरेर त्यसपछि फाइनल्ली के गरिरहेको थियो त? मेम्ब्रेन एट्याक्स कम्प्लेक्स बनाएर अनि सेल लाइसिस गरिरहेको थियो। त्यसलाई के हो त? त्यो के को एक्जाम्पल हो त? त्यो भनेको ह्युमरल इम्युनिटीको एक्जाम्पल हो है। त्यसपछि अब यहाँनिर इम्पोर्टेन्ट कुरा भनेको एन्टिजेन प्रेजेन्टिङ सेल है त। हामीले यहाँनिर एन्टिजेन प्रेजेन्टिङ सेल भन्यौँ, माथि पनि एन्टिजेन प्रेजेन्टिङ सेल भनिरहेको थियौँ होइन। एन्टिजेन प्रेजेन्टिङ सेलले लगेर एमएससी भन्ने प्लेटमा राखेर टी सेललाई दिन्छ भनेर हामीले भनिरहेको थियौँ माथि। भनेपछि यो एन्टिजेन प्रेजेन्टिङ सेल हो चाहिँ के आखिरीमा होइन, के के हुन्छ यिनीहरू, कस्तो हुन्छ यिनीहरूको है, त्यो हेरौँ है त। Antigen presenting cell, presenting cell, antigen presenting cell. एउटा भनेको एन्टिजेन प्रेजेन्टिङ सेलको क्लासिफिकेसन गर्दाखेरि एउटा चाहिँ के हुन्छ त, प्रोफेसनल, उनीहरूको कामै एन्टिजेन प्रेजेन्ट गर्ने अनि त्यसपछि बस्ने होइन। एन्टिजेनहरू चाहिँ पाउन साथ उनीहरूको काम के हो, प्रोफेसनल हो होइन। एउटा चाहिँ नन प्रोफेसनल हो, नन प्रोफेसनल है। यी पठाउ ड्राइभरमा हुन्छ नि, कोही चाहिँ एकदमै प्रोफेसनल हुन्छन् होइन, उनीहरूको कामै त्यही हुन्छ। कोही कोहीको के हुन्छ, कोही चाहिँ यसो बाटो पऱ्यो भने ल गइदिउँ न त भन्ने तरिकाको हुन्छ। त्यस्तै चाहिँ यहाँ एन्टिजेन प्रेजेन्टिङ सेलहरू पनि कसले के गरिरहेछन् त भन्दा एकदमै डेडिकेटेड भएर गरिरहेछन् भने कोही कोहीले के गर्छन् त भन्दाखेरि कहिलेकाहीँ है, कहिलेकाहीँ यसो मिल्यो भने प्रेजेन्ट पनि गरिदियो, नत्र चाहिँ यसरी यत्तिकै बस्यो होइन। भनेको के के हुन्छ त, प्रोफेसनल चाहिँ, प्रोफेसनल हामीलाई धेरै इम्पोर्टेन्ट भयो डेन्ड्राइटिक सेलहरू, डेन्ड्राइटिक सेल है, डेन्ड्राइटिक सेल यो भनेको के हो, मोस्ट एफिसियन्ट होइन, मोस्ट एफिसियन्ट, सबभन्दा एफिसियन्ट भनेको यिनीहरूले चाहिँ एन्टिजेन पायो भनेपछि लगेर के गर्छ, डेलिभरी गरिहाल्छ होइन। त्यसपछि बी सेल, त्यसपछि अर्को भनेको के हो त, म्याक्रोफेज है। म्याक्रोफेज यी भनेका के हुन् त भन्दा यी भनेका प्रोफेसनल हुन् है, प्रोफेसनल। नन प्रोफेसनलहरू के के हुन्, धेरै छन् नन प्रोफेसनलहरू होइन, जो पनि बन्न सक्यो नि त नन प्रोफेसनल। फाइब्रोब्लास्टहरू है, फाइब्रोब्लास्ट नर्मली चाहिँ के गर्छ यसले चाहिँ फाइब्रस म्याट्रिक्सहरू क्रिएट गर्छ, तर कहिलेकाहीँ के पनि गरिदिन्छ होइन, एन्टिजेन प्रेजेन्टिङ सेलको रूपमा पनि काम गर्छ है। ग्लायल सेलहरू, ग्लायल सेल, ग्लायल सेलको ओरिजिनल फङ्सन यो होइन होइन। त्यसपछि थाइमिक एपिथेलियल सेल, यो भनेको सबै के हुन्छ भन्दाखेरि यो भनेको नन प्रोफेसनल है, नन प्रोफेसनल। ल है त। त्यसपछि अब हामी नेक्स्ट भनेको केमा जाने त भन्दा कम्प्लिमेन्ट है त। कम्प्लिमेन्ट हामीले के के को कुरा गऱ्यौँ भन्दा एन्टिजेन प्रेजेन्टिङ सेलको कुरा गऱ्यौँ होइन। हाम्रो यो मेकानिजममा के आइरहेको थियो त भन्दाखेरि कम्प्लिमेन्ट सिस्टम एक्टिभेट भएको थियो नि त यहाँनिर है। यहाँनिर के भएको थियो त, कम्प्लिमेन्ट सिस्टमको एक्टिभेट भएर म्याक क्रिएट गरेर अनि त्यसपछि के गरिरहेको थियो, सेल लाइसिस गरिरहेको थियो। अब कसरी चाहिँ भएछ त त्यो कम्प्लिमेन्ट सिस्टमहरूको यसो कुराहरू भित्री कुरा के रहेछ त होइन भन्ने कुरो चाहिँ जानौँ है त। कम्प्लिमेन्ट सिस्टम, कम्प्लिमेन्ट सिस्टम है त, कम्प्लिमेन्ट सिस्टम। ल कम्प्लिमेन्ट सिस्टम चाहिँ एउटा के हुन्छ त, क्लासिकल हुन्छ होइन, क्लासिकल कम्प्लिमेन्ट सिस्टम। अर्को भनेको के हुन्छ, लेक्टिन पाथवे भन्छौँ हामीले, लेक्टिन पाथवे भन्छौँ होइन, लेक्टिन पाथवे। अर्को भनेको के हुन्छ, अल्टरनेट पाथवे है त। अब यहाँनिर जान्नुपर्ने कुरा भनेको के हो, यो लेक्टिन पाथवे र अल्टरनेट पाथवे भनेका के का कम्पोनेन्ट हुन् है त। कम्प्लिमेन्ट सिस्टममा पनि फरक छ है। इनेट इम्युनिटी मैले माथि भनेको छैन, यहाँनिर भनौँला भनेर है त। यी भनेका के हुन् त, इनेट इम्युनिटी, इनेट कम्पोनेन्ट हुन् है त, इनेट इम्युनिटीको कम्पोनेन्ट हो। यिनीहरू एक्टिभेट भएको थियो, मैले माथितिर हेर्नुभयो भने यहाँनिर पनि के आएको थियो, कम्प्लिमेन्ट सिस्टम भनेर आएको थियो होइन। यो भनेको के हो, इनेट इम्युनिटी। यता पनि के भनेर आएको थियो, यतातिर पनि कम्प्लिमेन्ट सिस्टम भनेर आएको थियो। यो भनेको के हो, यो भनेको अक्वायर्ड इम्युनिटी। तर हो चाहिँ कसको पार्ट, हामी त कन्फ्युज थियौँ नि त। भनेपछि के रहेछ त, कम्प्लिमेन्ट सिस्टममा पनि भित्र के रहेछ, डिभिजन रहेछ होइन, डिभाइड, दुईटा चाहिँ फर्दर डिभाइड भएर रहेछन्। लेक्टिन पाथवे र अल्टरनेट पाथवे के का रहेछन् त, ऊ इनेट इम्युनिटीको कम्पोनेन्ट। क्लासिकल चाहिँ के रहेछ त? यो भनेको क्लासिकल चाहिँ एडाप्टिभ इम्युनिटी होइन, एडाप्टिभ इम्युनिटी, एडाप्टिभ इम्युनिटी होइन को कम्पोनेन्ट रहेछ है त। ठिक छ। अब यो एक्टिभेटेड बाई है त, यो सबभन्दा एक्टिभेटेड बाई भन्ने धेरै इम्पोर्टेन्ट हो क्या। एक्टिभेटेड बाई केले हो त यसलाई, यिनीहरूलाई चाहिँ एक्टिभेट गर्ने है? एक्टिभेट गर्ने के रहेछ त भन्दा एक्टिभेट गर्ने भनेको antigen binding portion of antibody। एन्टिबडीको antigen binding गर्ने जुन पोर्सनहरू छ होइन, आइजिजी, आइजिएम हरूको, यिनीहरूको के गर्छ त? तिनीहरूले के गर्छ त? एक्टिभेट गर्ने काम गर्छ यिनीहरूलाई होइन। यिनीहरूलाई भने लेक्टिन, लेक्टिन भनेको के हो? लेक्टिन भनेको नर्मल्ली हाम्रोमा पाइन्छ, पाइन्न? धेरै जस्तो के हुन्छ त भन्दा ब्याक्टेरियाहरूको कम्पोनेन्टहरू होइन, mannose binding lectin, mannose binding लेक्टिनले चाहिँ के गर्दो रहेछ त? यसलाई एक्टिभेट गर्ने काम गर्दो रहेछ है त है। अल्टरनेट पाथवेहरू, अल्टरनेट पाथवेहरू पनि के हो त भन्दाखेरि यो पनि ग्राम एरिया होइन, को के हुन्छ त? लाइपोपोलिस्याक्राइडहरू, त्यस्तै भाइरल इन्भेलपहरू, फङ्गल वालहरू होइन, जति पनि एक्जोजेनस कम्पोनेन्टहरू छन् त्यसले चाहिँ के गर्दो रहेछ त? लाइपोपोलिस्याक्राइडहरू होइन, स्याक्राइड, त्यसपछि viral envelope, fungal wall होइन, फङ्गल वालले के गर्दो रहेछ त? यसलाई एक्टिभेट गर्ने काम गर्दो रहेछ है त, एक्टिभेट गर्ने काम गर्दो रहेछ। ठिक छ। त्यसपछि अब यसको डिटेल मेकानिजममा जानुभन्दा पनि हामीले चाहिँ त्यहाँभित्रको जिस्ट के हो त भन्ने कुरो धेरै इम्पोर्टेन्ट छ है त। जिस्ट के हो है? कम्प्लिमेन्ट प्रोटिनहरू, यो भनेको most abundant complement, most abundant complement के हो त? यहाँनिर सबभन्दा अबन्डेन्ट भनेको सबभन्दा धेरै पाइने होइन शरीरमा अबन्डेन्ट कम्प्लिमेन्ट प्रोटिन। हामीले नेफ्राइटिक सिन्ड्रोम पढ्दाखेरि पनि एउटा एउटा कम्प्लिमेन्टको हाइपो कम्प्लिमेन्टिमिया भनेर पढ्छौँ होइन, ट्रान्जिएन्टवाला। त्यो के हो त भन्दाखेरि यही हो होइन, C3 वाला, C3 hypo कम्प्लिमेन्टिमिया हुन्छ नि त। C3 चाहिँ के हो त? मोस्ट अबन्डेन्ट है त, मोस्ट अबन्डेन्ट। ठिक छ। फङ्सन, अब फङ्सनको फङ्सन धेरै इम्पोर्टेन्ट छ। ठिक छ। फङ्सन एउटा चाहिँ के त? अप्सोनाइजेसन है त। अप्सोनाइजेसन हामीलाई चाहिने भनेका यी कुराहरू धेरै इम्पोर्टेन्ट। हाम्रो MCQ which of the following function at the opsonin protein भनेर चाहिँ ऊ सोधिदिन्छ हामीलाई है। ठिक छ। के हो त अप्सोनाइजेसन कुन कम्प्लिमेन्टले गर्छ? C3bले गर्छ होइन, C3bले है, C3b है, ग्रेटर देन C5bले नगर्ने होइन, दुइटैले गर्छ होइन, तर के हो त? म्याक्सिमम् चाहिँ C3bले गर्छ। त्यसपछि सेकेन्ड भनेको membrane attack complex, membrane attack complex भनेर भनेको थिएँ नि मैले, membrane attack complex, membrane attack complex जसले चाहिँ के गर्छ त? सेल लाइसिस गरिरहेको हुन्छ होइन, यसले चाहिँ लाइसिस गरिरहेको हुन्छ। यो चाहिँ कुन कुनले कम्पोज भएको छ त? C5देखि C9सम्म होइन, C5 to C9सम्म चाहिँ यसले चाहिँ कम्पोज भएको छ। त्यसैले के गर्छ त? यसले चाहिँ लाइसिस गराउने काम गर्छ है त, लाइसिस गराउने काम गर्छ। ठिक छ। त्यसपछि केमोट्याक्टिक, केमोट्याक्टिक भनेको चाहिँ जहाँनिर चाहिँ अर्गानिजमहरू छ त्यो ठाउँमा सेलहरूलाई एट्र्याक्ट गर्ने होइन, त्यसलाई के भन्छ त? किमोट्याक्टिक होइन। केमिकल मेडिएटर्सहरू रिलिज गरे त्यो ठाउँमा अर्गानिजमहरूलाई के अरे एट्र्याक्ट गर्नेलाई के भन्छ त? किमोट्याक्टिक। किमोट्याक्टिकहरू के के हुन् त भन्दाखेरि एट्र्याक्टेन्ट हो नि त, एट्र्याक्टेन्ट हुन्। त्यही भएर के हो त? C5a attractant अनि त्यसपछि C3a attractant है त। ए चाहिँ के गर्छ त? एट्र्याक्टेन्टको काम। बी चाहिँ के गरिरहेको थियो? अप्सोनाइजेसनको काम गर्दै। Opsonization which is the most effective opsonin protein होइन, opsonization which of the following most effective opsonin protein भन्यो भने के हो त भन्दा यो चाहिँ ऊ होइन है, कम्प्लिमेन्ट होइन, complement system most effective complement opsonin protein भन्यो भने बल्ल के हुने भयो त? C3b हुने भयो। तर मोस्ट इफेक्टिभ अप्सोनिन प्रोटिन मात्रै भन्यो भने के हुन्छ त त्यतिखेर?
इम्युनोग्लोबुलिनहरू आइजिजी आइजिएमहरू के हुन्छ त? तिनीहरू भनेका चाहिँ मोस्ट इफेक्टिभ हुन्छ है त, इम्युनोग्लोबुलिनहरू हुन्छ। ठिक छ, यहाँनिर है, यहाँनिर बुझ्नुपर्ने कुरा भनेको मोस्ट इफेक्टिभ भनेको के अरे अप्सोनिन प्रोटिन भन्यो भने, अप्सोनिन प्रोटिन भन्यो भने के हो त? कम्प्लिमेन्टको पो बल्ल यो हो, तर मोस्ट इफेक्टिभ ओभरअलमा के हो त भन्दाखेरि आइजिजी आइजिएमहरू है त। ठिक छ, यो भनेका कम्प्लिमेन्ट प्रोटिन। है त। अब केही केही चाहिँ यो कम्प्लिमेन्ट सिस्टमले गर्दाखेरि केही केही क्लिनिकल सिग्निफिकेन्सहरू हामीलाई आउँछन् है त, केही केही क्लिनिकल सिग्निफिकेन्सहरू है। ठिक छ, के के हुन्छ ती क्लिनिकल सिग्निफिकेन्सहरू कम्प्लिमेन्ट प्रोटिनमा डिफेक्टिभ भएको कारणले गर्दा हुने भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ है त। ठिक छ, एउटा चाहिँ कम्प्लिमेन्ट रेगुलेटरी प्रोटिन है त, डिफेक्टिभ है त। डिफेक्टिभ यदि चाहिँ कम्प्लिमेन्टहरू जतिखेर पनि के हुँदैनन्, एक्टिभ हुँदैनन् होइन, हुन्छ एक्टिभ हुन्छ नि त हुँदैन। कुनै चाहिँ माइक्रो अर्गानिजमहरूले एट्याक गर्यो होइन, त्यो केसमा के हुन्छ त भन्दाखेरि यिनीहरू एक्टिभ हुने हुन्, तर डिफेक्टिभ कम्प्लिमेन्ट्री होइन, यदि चाहिँ यो रेगुलेटरी प्रोटिनहरू कम्प्लिमेन्ट रेगुलेटरी प्रोटिनहरू जस्तै इक्जाम्पललाई के त भन्दाखेरि डिएएफ होइन, DAF decay accelerator MIRL membrane inhibitor of reactive लाइसिसहरू होइन, डिएफ डिके एक्सेलरेटिङ फ्याक्टर, यिनीहरू चाहिँ फर इक्जाम्पल डिफेक्टिभ भयो अरे, डिके एक्सेलरेटिङ यिनीहरू के भयो त डिफेक्टिभ भयो अरे। त्यतिखेर के हुन्छ त हामीलाई चाहिँ एउटा डिजिज लाग्छ जसलाई के भन्छ त पिएनएच भन्छ होइन, पिएनएच भन्छ, प्यारोक्सिजमल नक्टर्नल हेमोग्लोबिनुरिया होइन। हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हेमोग्लोबिन देखिन्छ। किन देखिन्छ भन्दाखेरि कम्प्लिमेन्ट सिस्टमको एक्टिभेसनको कारणले गर्दा। नर्मल्ली चाहिँ कम्प्लिमेन्ट सिस्टम यसरी एक्टिभ हुने होइन, रेगुलेटेड हुन्छ, तर चाहिँ त्यो यो रेगुलेसन फेल भयो होइन, complementary regulatory protein such as DAF decay accelerator फ्याक्टरहरू चाहिँ फेल भयो अरे भने त्यतिखेर के हुन्छ त भन्दा प्यारोक्सिजम पिएनएच होइन, हेमोग्लोबिनुरिया हरू के हुन्छ त यो कारण हो है त। डिएफहरू अरू अरू पनि हुन्छ, एमआइआरएल मेम्ब्रेन इन्हिबिटरी होइन, इन्हिबिटर अफ रियाक्टिभ लाइसिस। ठिक छ, यदि चाहिँ अर्को चाहिँ डिफेक्टिभ भयो अथवा डेफिसियन्ट C1 esterase होइन, esterase inhibitor, C1 esterase inhibitor defective भयो भने त्यतिखेर के हुन्छ त, के हुन्छ हेरी एन्जियोन्युरोटिक इडेमा है, इडेमा यो हुन्छ। ठिक छ, C1। त्यसपछि अब नेक्स्ट भनेको नेक्स्ट हामी अब एन्टिजेन र एन्टिबडी जान्छौँ है त। एन्टिजेन एन्टिबडी, ठिक छ। एन्टिबडी है, यसको अलिकति डिटेल्समा चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्छौँ है त। एउटा चाहिँ एन्टिजेन है त। अब चाहिँ पहिला एन्टिजेन कुरा गरौँ, एन्टिजेनको बारेमा कुरा गरौँ। एन्टिजेन के हुन सक्छ, एउटा आइदर कम्प्लिट है त, कम्प्लिट हुन सक्छ अर इन्कम्प्लिट हुन सक्छ, इन्कम्प्लिट हैन, कम्प्लिट पनि हुन सक्यो, इन्कम्प्लिट पनि हुन सक्यो है। यो के हो त भन्दाखेरि यसको चाहिँ इम्युनोजेनिसिटी होइन। इम्युनोजेनिसिटी भनेको हाम्रो शरीरमा के गर्ने, इम्युन सिस्टमलाई चाहिँ एक्टिभेट गर्ने के हुन्छ त, यसको चाहिँ क्षमता हुन्छ। प्लस के पनि हुन्छ, एन्टिजेनिसिटी, एन्टिजेनिसिटी पनि हुन्छ। एन्टिजेनिसिटी भनेको के हो? स्पेसिफिक एन्टिबडीसित के गर्न सक्ने भन्दाखेरि बाइन्ड गर्न सक्ने होइन। स्पेसिफिक एन्टिजेनिसिटी, एन्टिजेनिसिटी होइन, एन्टिजेनिसिटी, एन्टिजेनिसिटी भनेको के हो? स्पेसिफिक एन्टिबडीसित बाइन्ड गर्न सक्ने होइन। भनेको भन्नुको अर्थ इम्युन सिस्टमलाई एक्टिभेट गर्न सक्यो होइन, हाम्रो इम्युन सिस्टमलाई एक्टिभेट गर्न सक्यो, त्यतिखेर के भयो त? इम्युनोजेनिसिटी। एन्टिजेनिसिटी, एन्टिजेन हो भने त अभियसली एन्टिबडीसित पनि बाइन्ड गर्नु पर्यो नि त, त्यो भनेको के हो? एन्टिजेनिसिटी। यसको के हुन्छ त? कम्प्लिट एन्टिजेनको के हुन्छ? दुईटै फङ्सन हुन्छ। कम्प्लिट एन्टिजेनको दुईटै फङ्सन, इम्युन सिस्टमलाई एक्टिभेट पनि गर्न सक्छ अनि त्यसपछि एन्टिबडीसित बाइन्ड पनि गर्न सक्छ। तर त्यस्तो ऊहरू चाहिँ इन्कम्प्लिटहरू पनि छन्, जसलाई चाहिँ हामीले ह्याप्टेन भन्छौँ होइन, ह्याप्टेन भन्छौँ। यिनीहरूको चाहिँ के हुँदैन, यिनीहरूको इम्युनोजेनिसिटी नै हुँदैन है, इम्युनोजेनिसिटी नै हुँदैन, हामीलाई केही कामकै छैन यिनीहरू। हामीले भ्याक्सिनहरू लगायौँ भने नि हाम्रो इम्युन सिस्टमलाई चाहिँ एक्टिभेट गरोस् भन्ने तरिकाले लगाउँछ नि, तर यिनीहरूको केही काम भयो भएन। किन भएन भन्दा यिनीहरूले त इम्युन सिस्टमलाई एक्टिभेट गर्न सकेन होइन। What would be the possible use in our human body होइन, त्यो भयो भने त हाम्रो त केही कामै भएन, यिनीहरूले इम्युन सिस्टमलाई एक्टिभेटै गरेन होइन, केही कुरो इन्जेक्ट गरे त्यहाँबाट फाइदा लिनु पऱ्यो नि त। भनेपछि के भयो त भन्दाखेरि त्यो पोसिबलै भएन। भनेपछि यो के हुन्छ त भन्दा इम्युनोजेनिसिटी एब्सेन्ट हुन्छ, तर एन्टिजेनिसिटी के हुन्छ? एन्टिजेन भनेको सिम्पली चाहिँ उसित एन्टिबडीसित के गर्न सक्छन् यिनीहरू? बाइन्ड चाहिँ गर्न सक्छन् फेरि है, बाइन्ड चाहिँ गर्न सक्छ। ठिक छ। यो भनेको के हो त भन्दा अब है यहाँनिर एउटा सुपर एन्टिजेन भन्ने टर्म छ है त। सुपर एन्टिजेन मैले टिएसएसटी पढाउँदा, टक्सिक सक सिन्ड्रोम टक्सिन पढाउँदा पनि के गरेको थिएँ भन्दाखेरि सुपर एन्टिजेनको कुरा गरेको थिएँ होइन, सुपर एन्टिजेनको कुरा गरेको थिएँ। ठिक छ। सुपर एन्टिजेन भनेको के हो त भन्दाखेरि यसको चाहिँ एकदमै एक्जजरेटेड होइन, धेरै नै चाहिँ इम्युन सिस्टमको चाहिने भन्दा धेरै के हुन्छ त इम्युन रेस्पोन्स हुन्छ, इम्युन रेस्पोन्स है त। त्यसलाई त भन्दाखेरि सुपर एन्टिजेन भन्छ, सुपर एन्टिजेन है त। नर्मल्ली चाहिँ कति हुन्छ त? नर्मल्ली 1 to 2% मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि टी सेलहरू एक्टिभेटेड हुन्छन् होइन, एक्टिभेटेड हुन्छ 1 to 2 भनेको माइनर। यता के हुन्छ त यहाँ सुपर एन्टिजेनमा है, टिएसएसटी है त, सुपर एन्टिजेन है त, हामीले जानिराखेको के हो त टिएसएसटी, टक्सिक सक सिन्ड्रोम टक्सिनहरूले के गर्छन् त भन्दाखेरि यिनीहरूले चाहिँ धेरै रिक्रुट गरिदिन्छन्, चाहिने भन्दा धेरै रिक्रुट गरिदिन्छ होइन। भनेको चाहिँ 15 to 20% लगभग 15 to 20% के गरिदिन्छ अफ टी सेल रिक्रुटेड होइन, are recruited. भनेपछि के हुने भयो त यतिखेर भन्दा यतिखेर के हुने भयो त एकदमै एक्जजरेटेड होइन, धेरै साइटोकाइनहरू रिलिज हुने भयो। के हुने भयो त साइटोकाइन स्ट्रोम आउने, एक्जजरेटेड इम्युन रेस्पोन्स है, एकदमै धेरै चाहिँ के हुने भयो त इम्युन रेस्पोन्स चाहिँ एकदमै धेरै हुने होइन, चाहिँदैन, जुन चाहिँ के हुन्छ त हाम्रो लागि हार्मफुल हुन्छ। त्यही भएर पेसेन्ट के हुन्छ त सकमा पनि जान सक्छ होइन, टक्सिक सक सिन्ड्रोम टक्सिनमा धेरै साइटोकाइनहरू रिलिज भएको कारणले गर्दा। ठिक छ। ल त्यसपछि यी चाहिँ एन्टिजेनहरू एउटा अर्को टर्म पढौँ, अर्को चाहिँ हेटेरोफाइल एन्टिबडी भन्ने टर्म पढौँ है त। हेटेरोफाइल एन्टिबडी है त। हेटेरोफाइल एन्टिबडी, हेटेरोफाइल एन्टिबडीको अर्थ के हो त? अर्थ के हो खासमा यो हेटेरोफाइल एन्टिबडी है? मैले चाहिँ के भनेको थिएँ त भन्दाखेरि ऊ पढाउँदाखेरि होइन, तपाईँको एप्स्टिन बार भाइरस पढाउँदाखेरि यसले चाहिँ के गर्छ त भन्दा हेटेरोफाइल एन्टी एग्लुटिनेसन टेस्ट चाहिँ पोजिटिभ दिन्छ भनेर भनेको थिएँ होइन, हेटेरोफाइल एग्लुटिनेसन टेस्ट है। त्यसमा चाहिँ के भएको थियो त भन्दा एप्स्टिन बार भाइरस र सिप आरबिसीको के हुन्थ्यो त भन्दाखेरि त्यो दुइटै एन्टिजेनसित के गर्न सक्थ्यो त भन्दाखेरि एउटै एन्टिबडी बाइन्ड गर्न सक्थ्यो होइन। भनेको त्यो होमो हो कि हेटेरो त होइन, हेटेरो फरक फरक एन्टिजेनसित चाहिँ बाइन्ड गर्न सकिरहेछ सेम एन्टिबडी भनेपछि के हुन्छ त भन्दा हेटेरोफाइल एन्टिबडी टेस्ट चाहिँ के भयो त? पोजिटिभ भयो त। जसलाई चाहिँ मैले के भनेर चाहिँ भनेको थिएँ त्यतिखेर भन्दाखेरि पल बनेल टेस्ट भन्छ यसलाई भनेर भनेको थिएँ होइन। भनेको अर्थ के हो त? Two organism share the same antigen है, सेम एन्टिजेन चाहिँ दुईटा अर्गानिजमले सेयर गर्यो भने है। इक्जाम्पल के हो त? Example EBV, Epstein Barr virus and sheep RBC है त। जसलाई चाहिँ हामीले के भनिरहेको थियौँ त भन्दाखेरि पल बनेल टेस्ट होइन, पल बनेल टेस्ट, ठिक छ। अब नेक्स्ट चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि नेक्स्ट भनेको हामी चाहिँ एन्टिजेनहरूको बारेमा कुरा जान्यौँ है त। हामीले एन्टिजेनहरूको बारेमा कुरा जान्यौँ। अब हामी के पढ्छौँ त? अब हामी नेक्स्ट भनेको एन्टिबडीको बारेमा है, एन्टिबडी है त। एन्टिबडी है त। ठिक छ, एन्टिबडीमा अब हामीले चाहिँ एउटा फिगर बनाउँछ है त। एन्टिबडीको स्ट्रक्चरहरू जान्नु पर्यो नि त हामीलाई त पहिला त है, ठिक छ। यो एन्टिबडीमा के हुन्छ? एउटा लाइट चेन हुन्छ, एउटा हेभी चेन हुन्छ, एउटा एफएबी हुन्छ होइन, एफएबी हुन्छ, अर्को चाहिँ एफसी कन्सटेन्ट रिजन हुन्छ होइन, ठिक छ। त्यसलाई चाहिँ एक्सप्लेन गर्नलाई हामीले के गर्छौँ त भन्दाखेरि एउटा फिगर बनाउँछौँ है त, ठिक छ। ल, एउटा चाहिँ के भयो त भन्दा यहाँनिर है, यो भनेको के भयो त भन्दा यो भनेको हेभी चेन भयो, heavy chain, HEAVY heavy chain होइन, हेभी चेन। अर्को हेभी चेन भएपछि अभियसली अर्को के पनि होला, लाइट चेन पनि होला कतै न कतै त होइन। यो भनेको के भयो त? यो भनेको लाइट चेन, यो भनेको लाइट चेन, यो भनेको हेभी चेन, यो भनेको लाइट चेन है त। त्यसपछि अब लाइट चेन र हेभी चेन है त, यो भनेका चाहिँ उसको चेनको अनुसार चाहिँ के भयो त भन्दाखेरि लाइट चेन एउटा भयो, अर्को चाहिँ हेभी चेन भयो। त्यस्तै चाहिँ यहाँनिर के छ त भन्दाखेरि फरक रिजन छ है त, रिजन फरक रिजन है त, कन्सटेन्ट रिजन भेरिएबल हो कि कन्सटेन्ट रिजन भन्ने तरिकाले होइन, सबैमा प्रेजेन्ट हुन्छ कि सबै इम्युनोग्लोबुलिनहरूमा प्रेजेन्ट हुन्छ कि तिनीहरूको चाहिँ भेरिएसन छ भन्ने हिसाबले चाहिँ के हुन्छ त भन्दाखेरि एफएबी है त। यो चाहिँ भनेको के हो त? यो भनेको भेरिएबल रिजन हो, भेरिएबल है, ठिक छ। अब नेक्स्ट भनेको के हो त भन्दाखेरि कन्सटेन्ट रिजन, कन्सटेन्ट रिजन है त। यतातिर कन्सटेन्ट रिजन भनेपछि चाहिँ तलतिर के हुने भयो त? तल्लो त तल्लो भाग यो भनेको ऊ हुने भयो, तल्लो भाग भनेको यो भनेको एफसी है त। यो भनेको के हो त? कन्सटेन्ट रिजन होइन। यो भनेको सबैमा हुन्छ, यो ट्रङ्क सबैमा हुन्छ, त्यही भएर के भयो त नाम कन्सटेन्ट रिजन भयो। भनेपछि मैले यो डटेड मार्कबाट माथि गरेको एरिया चाहिँ के रहेछ त? यो भनेको यहाँनिर भनेको चाहिँ यो भनेको भेरिएबल रिजन एफएबी अथवा चाहिँ यसलाई चाहिँ एन्टिजेन बाइन्डिङ रिजन पनि भन्छ होइन। सी भनेको चाहिँ के त? कन्सटेन्ट रिजन, ठिक छ। कन्सटेन्ट रिजन एन्टिजेन फरक फरक एन्टिजेन बाइन्डिङ अफिनिटी हुन्छ, त्यसैले के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ एन्टी के अरे भेरिएबल रिजन भन्ने भन्छ है त, ठिक छ। त्यस्तै चाहिँ यहाँनिर यो भनेको के हो? यो भनेको हिन्ज रिजन होइन। हिन्ज भनेको त कुनै पनि अब नी जोइन्ट भने के अरे सरी एल्बो जोइन्ट भनेको के हो? हिन्ज जोइन्ट हो होइन, हिन्ज जोइन्ट हो है। त्यस्तै चाहिँ के हो त? यो भनेको हिन्ज जोइन्ट रिस्ट जोइन्ट भनेको हिन्ज होइन, HEH wrist joint, interphalangeal joint भनेको के हुने? हिन्ज जोइन्ट। त्यस्तै चाहिँ के छ त? जोइन्ट फर्मेसन भएको छ, जुन चाहिँ के छैन, सबै डिरेक्सनमा मुभमेन्ट छैन भने जस्तै के हो त? यो भनेको हिन्ज रिजन होइन, दुईटा भनेको दुईटाको उसमा भएको होइन है, त्यसलाई चाहिँ के भन्छ त? हिन्ज रिजन भन्छ। ल, अब नेक्स्ट भनेको हामीले चाहिँ एन्टिजेनिक डेटर्मिनेन्ट पढौँ। एन्टिजेनिक डेटर्मिनेन्ट है, डेटर्मिनेन्ट सुन्दाखेरि चाहिँ अलिकति फ्यान्सी लागे पनि केही न फ्यान्सी टर्म होइन है, फ्यान्सी टर्म होइन, ठिक छ। एन्टिजेनिक डेटर्मिनेन्ट्स है त, ठिक छ। यो यहाँनिर ड्यु टु भेरिएसन है त, ड्यु टु भेरिएसन इन के त भन्दाखेरि ट्रङ्कमै भेरिएसन है त, कन्सटेन्ट रिजनमै भेरिएसन आउन सक्छ होइन, constant region of heavy chain and light chain दुईटाको भेरिएसनको कारणले गर्दाखेरि बन्ने ऊहरू के के पोसिबल छन् त है त। हेभी चेनमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई थाहा नै छैन, पाँचवटा क्लास हुन्छ, यिनीहरू चाहिँ भेरिएसनहरू हुन्, के के हुन् भन्दाखेरि हामीले चाहिँ त्यही अनुसारले बनाएर के अरे यो नामहरू पनि त्यही अनुसारले, यो भनेको गामा भयो, यो भनेको अल्फा भयो, यो भनेको म्यु भयो, यो भनेको डेल्टा भयो, यो भनेको ई भयो। अब ईबाट बन्ने भनेको यदि चाहिँ यिनीहरू छन् हेभी चेनमा चाहिँ यिनीहरूको प्रेजेन्स छ, यी चेनहरू हेभी चेन मा प्रेजेन्ट छन् भने इम्युनोग्लोबुलिन के हुने भयो? अभियसली आइजी गामा भनेको चाहिँ जी, आइजी अल्फा भनेको ए, आइजिएम भनेको म्यु भनेको आइजिएम, त्यसो डी भनेको चाहिँ आइजिडी होइन, अन्त ई भनेको आइजिई होइन, आइजिई भने लाइट चेनमा, लाइट चेनको चाहिँ प्रेजेन्सको आधारमा होइन दुईटा ऊहरू पोसिबल छ, kappa and lambda, kappa and lambda है, कापा एन्ड लाम्डा होइन, लाम्डा, ठिक छ। ठिक छ। आइसोटाइपिक डिटर्मिनेन्ट अनि त्यसपछि इडियोटाइपिक डिटर्मिनेन्ट भन्छ। त्यति चाहिँ डिपमा जानु पर्दैन है। यदि चाहिँ कन्सटेन्ट रिजनमा भेरिएबल छ भने टोटली चाहिँ फरक फरक एन्टिबडीहरू बन्छन्, त्यति चाहिँ के गर्नु पर्यो हामीले जान्नु पर्यो है त, ठिक छ। ल, अब इन्डिभिजुअल हामीले पढ्छौँ है त। आइजिजी हेभी चेनमा भेरिएसन भएको कारणले गर्दाखेरि फरक फरक चाहिँ एन्टिबडीहरू बनिरहेको थिए होइन। हामीले चाहिँ अब ती इन्डिभिजुअलहरू के एन्टिबडीहरूको प्रपर्टी पढ्छौँ है त। आइजिजी, ठिक छ, आइजिजी एउटा आइजिजी है त, आइजिजी यो भनेको के हो त? यो भनेको मोनोमर हो, मोनोमर है, मोनोमर हो है। यसको के हुन्छ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो भनेको highest serum concentration, highest serum concentration, serum concentration होइन, हाइएस्ट सिरम कन्सन्ट्रेसन। मल्टिपल माइलोमामा देखिनेवाला चाहिँ ऊ पनि के नै हो त? मोस्ट कमनली देखिने एन्टिबडी भनेको एन्टिबडी मोस्ट कमनली मल्टिप्लाई माइलोमामा देखिने भनेको नि आइजिजी नै हो होइन। त्यही एम स्पाइक हुन्छ भने हामी धेरै जसो झुकिने गर्छ आइजिएम हो कि भनेर, तर होइन है त। मल्टिपल माइलोमा मोस्ट कमन देखिने भनेको के हो त? आइजिजी नै हो है, ठिक छ। यो भनेको हाइएस्ट कन्सन्ट्रेसन हुँदो रहेछ। यसको फङ्सन के हो त? फङ्सन के हुन्छ? यसले चाहिँ अघि नै मैले भनिसकेँ है त, fixes the complement, fixes the complement होइन, कम्प्लिमेन्ट चाहिँ फिक्स गर्ने काम गर्दो रहेछ होइन, फिक्सेस the complement है, अथवा चाहिँ अप्सोनाइजेसन। अघि नै मैले भने मस्ट के थियो त? अप्सोनाइजेसन आइजिजिए थियो होइन, आइजिजी। त्यस्तै चाहिँ यो चाहिँ इम्युनिटी प्रोभाइड गर्थ्यो होइन, इम्युनिटी टु कसलाई प्रोभाइड गरिरहेको थियो भन्दाखेरि बेबीलाई प्रोभाइड गरिरहेको थियो। कसरी गर्छ यसले प्रोभाइड भन्दाखेरि यो चाहिँ आइजिएम भनेको चाहिँ एक्युट हो भने यो भनेको क्रोनिक खालको नि त आइजिएम भनेको त। त्यसले चाहिँ के गरिरहेको थियो त भन्दाखेरि आइजिएम चाहिँ मोनोमर हुनुको कारणले गर्दाखेरि यो चाहिँ प्लासेन्टा के गरिरहेको थियो, सजिलैसँग क्रस गरिरहेको थियो होइन, सजिलैसँग क्रस गरिरहेको थियो। त्यही भएर के हुन्छ त भन्दाखेरि यो चाहिँ यसले चाहिँ इम्युनिटी प्रोभाइड गर्छ। त्यही भएर त हामीले चाहिँ फर्स्ट बेबी सेकेन्ड बेबी भनेर चाहिँ ऊ गर्छौँ होइन, के अरे आरएच आइसोइम्युनाइजेसनमा पनि आइजिएमले चाहिँ के गरिरहेको थियो, क्रस गरिरहेको थिएन। त्यही भएर first baby are relatively safe होइन, तर आइजिजीले के गर्छ, क्रस गर्छ। त्यही भएर के हुन्छ त तिनीहरूमा चाहिँ हाइड्रोप्स फिटालिसहरू होइन, इम्युन प्रकारको हाइड्रोप्स फिटालिस हुनसक्छ भनेर पढ्छौँ नि हामीले। भनेको अर्थ के रहेछ यो भनेको इम्युनिटी प्रोभाइड गर्छ बेबीलाई, के गर्छ त इम्युनिटी, ठिक छ। त्यसपछि है, त्यसपछि यसको चाहिँ फोर क्लासेस हुन्छ त, फोर क्लासेस अफ आइजिजी है। यसको चाहिँ युनिक प्रपर्टी भनेको चारवटा क्लास हुनु हो है, ठिक छ। यसमा चाहिँ जी भनेपछि 1 2 3 4 है त, यसमा चाहिँ 1 2 3 4 नै हो, IgG 1, IgG 2, IgG 3, IgG 4 है, आइजिजी 4। यसमा चाहिँ आइजिजी 2 भन्ने जुन छ, आइजिजी 2, यसले चाहिँ के गर्दैन त, यसले चाहिँ कान्ट क्रस प्लासेन्टा है त। यो भनेको नर्मल्ली चाहिँ मैले के भने can cross placenta होइन, नर्मल्ली अरू चाहिँ के गर्छ, अदर्स केन है त, ठिक छ। अरूले सक्छन् तर योले के गर्दैन, यसले चाहिँ क्रस गर्न सक्दैन होइन। यो भनेको जहाँनिर एक्सेप्सन हुन्छ त्यहाँनिर हाम्रो के हुन्छ त भन्दाखेरि एमसिक्यू पोइन्ट हुन्छ, जहाँनिर एक्सेप्सन हुन्छ त्यहाँनिर के हुन्छ, त्यहाँनिर एक्स के अरे एमसिक्यू पोइन्ट हुन्छ। यो भनेको के हो, यसको चाहिँ एमसिक्यू पोइन्ट भनेको त्यो हो है त। त्यसपछि नेक्स्ट है, नेक्स्ट भनेको आइजिए है त, आइजिए, आइजिएमा चाहिँ यो भनेको ओन्ली है त, only antibody that is secreted होइन, सेक्रेटेड, ठिक छ, सेक्रेटेड। फर इक्जाम्पल हाम्रो चाहिँ जीआई क्याभिटी अथवा चाहिँ जियु होइन, जेनिटो युरिनरी अथवा चाहिँ जीआई ट्र्याकमा होइन, ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा अथवा रेस्पिरेटरी सिस्टममा चाहिँ हामीले प्रोटेक्सन दिनु पर्यो, कुन एन्टिबडी पढेको हुने हो त त्यतिखेर यही हुने होइन। भन्नुको अर्थ के हो भन्दाखेरि एउटा भनेको ब्लड आइजिए, अर्को भनेको ब्लडमा प्रेजेन्ट हुनेलाई ब्लड आइजिए, अर्को भनेको सेक्रेटरी आइजिए। यसको युनिक प्रपर्टी भनेको सेक्रेटरी आइजिए है, सेक्रेटरी आइजिए। ब्लड आइजिए चाहिँ कसले सेक्रेट गर्छ त भन्दाखेरि प्लाज्मा सेलले गर्छ, अभियसली प्लाज्मा सेल होइन। तर यतातिर चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ म्युकस सेलहरू पनि के गर्छ त एक्टिभ हुन्छ होइन। म्युकस सेलहरू त्यहाँनिर त प्लाज्मा सेलहरू सबै गरेर साथै हुन्छ, किन भन्दाखेरि जीआई ट्र्याक अनि जियु ट्र्याक भन्ने त कति लामो हुन्छ होइन। त्यही भएर के हुन्छ त भन्दा of the epithelium of respiratory tract होइन, रेस्पिरेटरी ट्र्याक, ठिक छ, रेस्पिरेटरी ट्र्याक, जीआईटी, जियुटीहरूले के गर्छ त भन्दाखेरि सेक्रेट गर्ने गर्छ है त। यो भनेको के हुन्छ त, यो भनेको युनिट भनेको यो भनेको डाइमरको फर्ममा हुन्छ, डाइमर। यतातिर के हुन्छ, मोनोमरको फर्ममा हुन्छ होइन, मोनोमर। यतातिर के हुन्छ त, सेक्रेटिभ फर्म चाहिँ डाइमरको फर्म हुन्छ, ठिक छ, डाइमरको फर्म हुन्छ है। फङ्सन भनेको के हो त, फङ्सन भनेको अघि नैको जस्तो यसले के गर्छ त भन्दा फिक्सेस है त, fixes complement, fixes complement, complement के गर्छ यसले, फिक्स गर्छ, फिक्सेस कम्प्लिमेन्ट होइन। अनि अर्को भनेको के हुन्छ त, इम्युनिटी टु बेबी होइन, immunity to baby, immunity to baby कस्तो कस्तो फर्ममा इम्युनिटी भन्दाखेरि ब्रेस्ट मिल्कमा आइजिए हुन्छ होइन, ब्रेस्ट मिल्क आइजिएले चाहिँ के गर्छ त, बेबीले चाहिँ इम्युनिटी दिने काम गर्छ, ब्रेस्ट मिल्क आइजिए। ल त्यसपछि आइजिएम है त, आइजिएमको के कस्तो हुन्छ त यसको, यो भनेको हेभिएस्ट स्ट्रक्चर हो होइन, हामीलाई सोध्ने कुरा नै यही हो। यो भनेको के हो, पेन्टामर हो होइन, चारवटा चाहिँ के हुन्छ त, अब के अरे पाँचवटा चाहिँ के हुन्छ त भन्दाखेरि चेनहरू एरेन्ज भएको हुन्छ विथ सर्कल लाइक होइन, त्यही भएर के हुन्छ त यो चाहिँ पेन्टामर हो। त्यही भएर अभियसली यो चाहिँ नो ब्रेनर के हो, यो हाइएस्ट मोलिकुलर वेट, यसको चाहिँ के हुन्छ सबभन्दा धेरै मोलिकुलर वेट यसकै हुन्छ।
मोलिकुलर वेट है, हाइएस्ट मोलिकुलर वेट हुन्छ है, ठिक छ। अनि यसको फङ्सनहरू के हो त? फङ्सनहरू यसले चाहिँ एक्युट इन्फेक्सनहरूमा होइन, एक्युट इन्फेक्सनहरूमा चाहिँ यो हो एन्टिबडी है, एक्युट इन्फेक्सन एन्टिबडी, ठिक छ, एन्टिबडी। त्यसपछि अर्को भनेको यसले चाहिँ के गर्छ त भन्दाखेरि फिक्सेस कम्प्लिमेन्ट है त, फिक्सेस कम्प्लिमेन्ट, यसले पनि कम्प्लिमेन्टलाई फिक्स गर्ने काम गर्छ होइन, कम्प्लिमेन्ट, फिक्सेस कम्प्लिमेन्ट, ठिक छ। यो भनेको के हुन्छ त? सबै आइजिएमको फङ्सन हो। अब आइजिडी है त, आइजिडीको भनेको मेजर फङ्सन भनेको यो सेल सर्फेस रेसेप्टर है त, सेल सर्फेस रेसेप्टर, सर्फेस रेसेप्टर के को? Surface receptor of B cell है त। यसको सबभन्दा इम्पोर्टेन्ट भनेको त्यही हो है त। बी सेलको चाहिँ सर्फेसमा चाहिँ के हुन्छ त? आइजिडी हुन्छ, जसले चाहिँ के हुन्छ त भन्दाखेरि रेसेप्टरको रूपमा फङ्सन गर्छ है त। अब आइजिई को फङ्सन के हो? आइजिई को फङ्सन यो भनेको मोनोमरै हो है, मोनोमर हो। यसको फङ्सन भनेको के हो त? यो भनेको एक्टिभ इन प्यारासाइटिक है त, parasitic infection, parasitic and allergic कन्डिसनहरूमा के हुन्छ त? यो चाहिँ एक्टिभ हुन्छ है त, ठिक छ। आइजिई को फङ्सन त्यही नै हो है। त्यसपछि अब हामी इम्पोर्टेन्ट के गर्छौँ त हामीले यहाँनिर इम्पोर्टेन्ट सेलहरू, जस्तै इम्पोर्टेन्ट सेलहरू बी सेल, टी सेलहरूको बारेमा अलिकति अलिकति चाहिँ विस्तृतमा कुरा गर्छौँ है त। किन भन्दाखेरि तिनीहरू त चाहिँ इम्पोर्टेन्ट हुन् हाम्रो लागि होइन, त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि टी सेलहरूको बारेमा डिस्क्राइब गर्छौँ। पहिला चाहिँ के गर्छौँ त टी सेलको बारेमा है त, अलिकति डिपमा चाहिँ इम्युन सिस्टम सेल है। हामीले मेकानिजम त पढ्यौँ तर इन्डिभिजुअली सेलहरूको बारेमा पनि पढ्छौँ। इम्युन सिस्टम सेल, ल त्यसपछि टी सेल है त। पहिला चाहिँ हामीले के त टी सेलको बारेमा कुरा गऱ्यौँ है। टी सेलको बारेमा ओरिजिनेट कहाँ हुन्छ? यो सोध्ने क्वेसनहरू हुन्। ओरिजिनेट कहाँ हुन्छ? ओरिजिनेट अफ कोर्स हुन्छ होइन, बोन म्यारोमा हुन्छ। म्याचुरेसन कहाँ हुन्छ भन्ने कुरो चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट छ। म्याचुरेसन कहाँ हुन्छ? यसको म्याचुरेसन चाहिँ कर्टेक्समा हुन्छ एउटा, अर्को कहाँ हुन्छ? अर्को कहाँ हुन्छ त? कर्टेक्स, अर्को कहाँ हुन्छ? एन्ड मेडुला होइन, cortex and medulla of, cortex and medulla of thymus. थाइमसको cortex र मेडुलामा के हुन्छ त? म्याचुर हुन्छ। त्यही भएर टी फर टी के हो त? टी सेल भनेको के हो भन्दाखेरि थाइमसमा म्याचुर हुने भएको। यसको चाहिँ प्यान है त, प्यान टी सेल मार्कर है त। प्यान टी सेल भनेको यदि चाहिँ टी सेल हो भने त्यसमा कुन मार्कर हुनैपर्छ, कुन क्लस्टर अफ डिफ्रेन्सिएसन हुनुपर्छ, टी फर 3 है त, ठिक छ। CD3 at the rate T for 3, ठिक छ। यो चाहिँ टी चाहिँ के हुनुपर्छ भन्दाखेरि टी फर 3 है त। 3 चाहिँ के हुनुपर्छ त? मस्ट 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 हुनुपर्छ है। ल है त। त्यसपछि यो भनेको के हो त? प्यान टी सेल मार्क भयो। त्यस्तै चाहिँ अलिकति ब्राइट भएन भन्ने कुरा आयो है। म चाहिँ अलिकति ब्राइट खालको इङ्क युज गर्छु है त, ठिक छ। ल त्यसपछि टाइप्स है त, टाइप्स, यसको टाइप्स है त, टाइप्स एउटा चाहिँ अल्फा बिटा है त, अल्फा बिटा हुन्छ है। अल्फा बिटा यो नै हो कि मेजोरिटी 90 to 95%मा चाहिँ अल्फा बिटा हुन्छ। अर्को चाहिँ कति हुन्छ त भन्दाखेरि गामा डेल्टा भन्ने हुन्छ। त्यो चाहिँ कति हुन्छ त? 1 to 10% केसमा मात्रै के हुन्छ त? गामा डेल्टा है त। गामा डेल्टा चाहिँ 1 to 10% केसेसमा मात्रै हुन्छ है, ठिक छ। यसैका हुन् के सब टाइप भनेका के हुन् त? यिनीहरू हुन् होइन। सब टाइप भनेको के हो त? सब टाइप साइटोटक्सिक टी सेल भनेको अल्फा बिटा, अल्फा बिटा चेनको आधारमा है यो क्लासिफाई। हेल्पर टी सेल, हेल्पर टी सेल है। यी भनेका के हुन् त? यसको मार्कर कति हो? CD8 हो होइन। अघि नै हामीले कुरा, यो हेल्परको कति हो? CD4 है। यो भनेको अल्फा बिटाको सब टाइप हो, साइटोटक्सिक र हेल्पर टी सेल है त, हेल्पर टी सेल र साइटोटक्सिक, ठिक छ। गामा डेल्टा यो भनेको के हो त? अल्फा बिटा भनेको पार्ट अफ एडाप्टिभ इम्युनिटी होइन, एडाप्टिभ इम्युनिटी है त, एडाप्टिभ इम्युनिटी। हामीले चाहिँ नर्मल्ली भन्दाखेरि टी सेल भन्ने बित्तिकै एडाप्टिभ इम्युनिटी, तर टी सेलमा के पनि छ? गामा डेल्टा पनि छ, जसले चाहिँ के काम गर्छ, जसले चाहिँ यस भनेको पार्ट अफ इनेट इम्युनिटी हो है त, इनेट इम्युनिटी है, इनेट इम्युनिटीको, ठिक छ, इनेट इम्युनिटी। ल त्यसपछि टी सेलको है त, टी सेल यसको फङ्सन होइन, फङ्सन अनि त्यसपछि चाहिँ सिक्रेसन, के के सिक्रेट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त यहाँनिर। है। यो CD4 sale चाहिँ मैले अघि नै पनि भनेको थिएँ, CD4 चाहिँ फर्दर केमा क्लासिफाई भएको थियो भन्दा TH1, TH2मा होइन, TH17मा क्लासिफाई भएको थियो क्या है। TH1, TH2 यो भनेको के हो त भन्दाखेरि CD4 T सेलको चाहिँ क्लासिफाई भयो है त। CD4 चाहिँ केमा क्लासिफाई भएको थियो? 1 एउटा भनेको TH1मा होइन, TH1, TH helper T cell 1 है, TH1। यसले के फङ्सन गर्छ? यसले एक्टिभेट्स, अघि नै पनि हामीले गरिरहेको थियौँ होइन, पढिसकेको थियौँ यो कुराहरू। मैले अहिले चाहिँ सजिलो होस् भन्ने कुरो एकै ठाउँ कन्साइज गरेँ। यसले के गरिरहेको थियो? एक्टिभेट्स म्याक्रोफेज गरिरहेको थियो होइन, म्याक्रोफेजलाई एक्टिभेट गरिरहेको थियो। TH2ले के गरिरहेको थियो? TH2 यसले एक्टिभेट्स बिटा सेल है त, बिटा सेल माथि नै हामी हेर्न सक्छौँ है, माथि कहाँनिर हेर्न सक्छौँ त भन्दाखेरि यहाँ होइन, यहाँनिर है, यहाँनिर के भएको थियो त? TH2ले के गरिरहेको थियो त? TH8 होइन, भनेको चाहिँ एक्ट गराइरहेको थियो है। त्यही भएर के गरेको थियो त भन्दाखेरि म्याक्रोफेजहरू है त, म्याक्रोफेजहरू के भएको थियो? एक्टिभेसन भएको थियो होइन, पर्फोरिन्स ग्रान्जाइम्सहरू। त्यस्तै चाहिँ TH1ले के गरिरहेको थियो त भन्दाखेरि TH1ले बी सेललाई फर्दर हुँदै हुँदै जाँदाखेरि हुने त के हो? बी सेल एक्टिभेसन हुने भयो। त्यही भएर हामीले त्यो फङ्सन भन्दाखेरि activates B cell, activates macrophage भनेर के गरिरहेको छौँ त? जेनरलाइजेसन गरिरहेको छौँ है त, जेनरलाइजेसन, ठिक छ। यहाँनिर के त भन्दाखेरि बी सेल है त, बी सेल है, टिएच अनि त्यसपछि TH17 activates neutrophils, neutrophils है त, न्युट्रोफिल्स है, एक्टिभेट न्युट्रोफिल्स TH17 है त, TH17। यसको कहाँनिर रोल छ TH17 को भन्दाखेरि सोरियासिसहरूमा रोल छ है त, सोरियासिसहरूमा रोल छ। अनि त्यसपछि यसले चाहिँ के सेक्रेट गर्छ त भन्दाखेरि इन्टरलिकिन 17 है, 17ले 17 नै गर्यो, इन्टरलिकिन 21 अनि त्यसपछि इन्टरलिकिन 22हरू है त। यी भनेका के हुने सबै इन्टरलिकिनहरू केमा इम्पोर्टेन्ट छ त भन्दाखेरि सोरियासिसमा इम्पोर्टेन्ट छ, सोरियासिसमा है त। उस्तेकिनुमाबहरू होइन, अनि त्यसपछि सेकुकिनुमाब 17को इन्हिबिटर सेकुकिनुमाब, उस्तेकिनुमाबको चाहिँ CD12 र 21 होइन, यी सबै के हुन्छ भन्दाखेरि सोरियासिसमा यसको के छ त धेरै चाहिँ इम्पोर्टेन्ट रोल छ कि सोरियासिसमा है, सोरियासिसमा। त्यही भएर हामीले यहाँनिर चाहिँ अलिकति डिपली पढेको होइन, डरमा पनि काम लाग्छ ल है त। त्यसपछि TH1ले चाहिँ के सेक्रेट गर्छ त, के सेक्रेट गर्छ भन्दाखेरि यो इन्टरलिकिन 2, अनि त्यसपछि इन्टरलिकिन के अरे TNF इन्टरफेरोन गामा है, इन्टरफेरोन गामा है। एट the rate कसरी सम्झिने त TH1ले के के सेक्रेट गर्छ भन्ने, TH1 हो नि त, वानले चाहिँ TH1ले के गर्दो रहेछ, TH1ले 2, अनि त्यसपछि गामा भनेको के हो 3, गामा अल्फा बिटा गामाको 3 हो नि त। त्यही भएर TH1 भनेको 2 र 3 भनेर चाहिँ सम्झिने है त। यो टिएच गामाले हो कि मैले एक्टिभेट म्याक्रोफेज भनेर भने नि, यो टिएच गामाले हो है त, ठिक छ, टिएच गामाले एक्टिभेट गर्ने होइन, क्रोनिक इन्फ्लामेसनमा एक्टिभेट गरेर है, जायन्ट सेलहरू, अनि त्यसपछि चाहिँ के अरे स्लिपर सेलहरू होइन, स्लिपर भनेको चप्पल जस्तो देखिने, त्यहाँ क्रोनिक इन्फ्लामेसनमा छ नि प्याथोलोजीमा, कसले हो त त्यहाँनिर उ गर्ने? इन्टरफेरोन गामाले होइन, म्याक्रोफेजलाई चाहिँ मोडिफाइड एपिथेलोइड सेल बनाउने होइन, म्याक्रोफेजलाई कन्भर्ट गरेर इन्टरफेरोन गामा, ठिक छ। यो भनेको त्यो हो, ठिक छ। त्यसपछि एक्टिभेट बी सेल भन्यो होइन हामीले यहाँ बी सेल, बी सेलमा के के कुन कुनले हो त गर्ने भन्दाखेरि इन्टरलिकिन 4 है त, इन्टरलिकिन 5 है, यी भनेका सबै के हुन्छ भन्दाखेरि इन्टरलिकिन 5 को रोल छ, आइजी केमा छ, आइजिईमा रोल छ होइन, आइजिई रोलमा। त्यस्तै चाहिँ के अरे एक्टिभेसन अफ मास्ट सेलमा पनि, भनेपछि इन्टरलिकिन 4 5 के गर्दो रहेछ त, TH2 ले सेक्रेट गर्दो रहेछ है त। यति कुरो चाहिँ इम्पोर्टेन्ट छ, ठिक छ। धेरै डिपमा जानु जरुरी छैन, तर यति कुरो चाहिँ इम्पोर्टेन्ट छ, सोध्न सक्छ है। त्यसपछि साइटोटक्सिक टी सेलको के हो त फङ्सन? यो त ऊ भयो साइटोटक्सिक टी सेलको, साइटोटक्सिक टी सेल को फङ्सन के भयो भन्दा यसले चाहिँ इन्ड्युसेस एपोप्टोसिस होइन, एपोप्टोसिस अथवा सेल लाइसिस पनि गराउँछ होइन, सेल लाइसिस है। कसरी भन्दाखेरि एक्टिभेट्स क्यासपेजेस होइन, क्यासपेजेस एपोप्टोसिसमा इन्भल्भ हुने के हो त क्यासपेजहरू एक्टिभेट गराउँछ होइन। ल, यति कुराहरूको फङ्सन चाहिँ जानु पर्यो है त। ल, त्यसपछि बी सेल है त। अब चाहिँ हामीले चाहिँ टी सेलको बारेमा पढ्यौँ है, बी सेलको बारेमा पढौँ है त। यी भनेको धेरै चाहिँ हाई यिल्डिङ कुराहरू हुन् है, यिनीहरू चाहिँ सोध्न पनि सक्छन् होइन। यिनीहरू चाहिँ कसरी चाहिँ हामीलाई इम्युनिटी प्रोभाइड गरेछ भन्ने कुरा इम्पोर्टेन्ट पनि छन् कि है। यो चाहिँ म्याचुरेसन कहाँ हुन्छ? ओरिजिन त अफकोर्स चाहिँ उनी हुने भयो। म्याचुरेसन कहाँ हुने भयो? म्याचुरेसन बोन म्यारोमा यसको म्याचुरेसन हुन्छ है त। Bone marrow, B for bone marrow होइन, बोन म्यारोमा नै हुने भयो। मार्कर के हो त? मार्कर चाहिँ के हो? यो प्यान बी सेल मार्कर भन्ने यो धेरै इम्पोर्टेन्ट हो। प्यान बी सेल मार्कर भनेर सोधिदिन्छ क्या हामीलाई। है, pan B cell marker, Pan B cell marker के हो त भन्दा CD19 हो होइन। CD19 चाहिँ के हो त? उतातिर के थियो? प्यान टी सेल मार्कर भनेको CD3, T for 3। यतातिर बी सेल मार्कर भनेको के हो त भन्दा CD19, 19 भनेको के हो त? बी सेल मार्कर हो है त, ठिक छ। त्यसपछि B cell receptor, B cell receptor है त। बी सेल रेसेप्टरहरू के हुन्छ त? दुईटा क्लासका हुन्छन् है त, टु क्लासेसका हुन्छन्। अघि नै मैले एउटा भनिसकेको छु है त, एउटा भनेको आइजिडी भनिसकेको छु, अर्को आइजिएमले पनि के गर्छ त भन्दा बी सेल रिसेप्टरहरूको काम गर्छ है त। बी सेल रिसेप्टरहरूको यसले काम गर्छ है। ठिक छ। अब यहाँनिर बी सेल फङ्सन भने भन्दाखेरि यो बी सेलले चाहिँ के गर्छ त भन्दाखेरि एन्टिबडी बढाउँछ। सबभन्दा सुरुमा कुन भेराइटीको एन्टिबडी बनाउँछ त? सबभन्दा सुरुमा आइजिएमको भेराइटी होइन, फर्स्ट प्रड्युसेस है त, फर्स्ट प्रड्युसेस आइजिएम भेराइटी के है, प्रड्युसेस आइजिएम भेराइटीको प्रड्युस गर्छ, IgM variety of antibody, antibody है त, एन्टिबडी। त्यसपछि यो के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ आइसोटाइप स्विचिङ होइन, आइसोटाइप स्विचिङ। अघि नै मैले आइसोटाइपिक डिटर्मिनेन्ट भन्ने माथि पढाएको थिएँ नि त, भनेको फरक फरक एन्टिबडीहरू भएको थियो। यहाँनिर एउटा आइसोटाइप स्विचिङ भएर के हुने हो त भन्दा बल्ल बल्ल other form of antibody होइन, अदर फर्म अफ एन्टिबडी बन्ने हो। यदि यो आइसोटाइप स्विचिङ भएन अरे, क्लास स्विचिङ भएन अरे, फर इक्जाम्पल यहाँनिर डिफेक्टिभ भयो भने के हुने भयो त? आइजिएमको भेराइटीको एन्टिबडी के हुने भयो? इन्क्रिज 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 होइन, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि हाइपर आइजिएम सिन्ड्रोम भन्छौँ, हाइपर आइजिएम सिन्ड्रोम है। यसको भनेको हाइपर आइजिएम सिन्ड्रोम, ठिक छ। यस डिटेल्समा जानु पर्दैन होइन। CD40 र CD40 लाइगेन्डको चाहिँ ऊ भएर इन्टरेक्सन भएर चाहिँ अरू सब फर्म अफ एन्टिबडी बन्ने हो। तर त्यो भएन भने, त्यो स्विचिङ भएन भने के हुने हो त? हाइपर आइजिएम हुने भयो। हामीलाई त्यति जानु छैन। आइसोटाइप स्विचिङ होइन, स्विचिङ भइरहेको थियो, अरू अरू फर्म बनिरहेको थियो, अरू फर्म अफ एन्टिबडी बनिरहेको थियो। त्यो आइसोटाइप स्विचिङ भएन भने, एब्सेन्स अफ आइसोटाइप स्विचिङ भयो भने के हुन्छ त? हाइपर आइजिएम सिन्ड्रोम हुन्छ। आइजिएम मात्रै बढ्छ, जसलाई चाहिँ के भन्छ त? Hyper IgM syndrome. हामीलाई चाहिँ त्यति इम्पोर्टेन्ट छ है त, ठिक छ। यो भनेको इम्पोर्टेन्ट भयो। ल, त्यसपछि नेक्स्ट भनेको अब हामी केही डिसअर्डरहरू पढ्छौँ है त, केही डिसअर्डरहरू पढ्छौँ। इम्युनोडेफिसियन्सीका केही डिसअर्डरहरू पढ्छौँ है त, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्छौँ है। इम्युनोडेफिसियन्सी डिसअर्डरहरू के के हुन् त है? इम्युनोडेफिसियन्सी डिसअर्डर एउटा भनेको ह्युमरल है त, ह्युमरलमा चाहिँ डिफेक्टिभ हुने, ह्युमरल वानमा चाहिँ नम्बरमा ब्रुटोन्स है त, ब्रुटोन्स। हामीले चाहिँ एक्सलिङ्क डिजिज, एक्सलिङ्क डिजिजमा चाहिँ सधैँ के पढ्छौँ त भन्दा ब्रुटोन्स एगामा ग्लोबुलिनेमिया भनेर पढ्छौँ होइन, ब्रुटोन्स डिजिज है। यो भनेको के हो? एक्स लिङ्क्ड हो, एक्स लिङ्क्ड है, एक्स लिङ्क्ड। यसको इनहेरिटेन्स प्याटर्न भनेको के हो त भन्दाखेरि मदर ट्रान्समिट्स टु होइन अल चाहिँ सन होइन, तर चाहिँ फादरले के गर्दैन त भन्दाखेरि सनहरूलाई ट्रान्समिट गर्दैन होइन, मदरले मात्रै के गर्छ त? ट्रान्समिट गर्छ। एक्स लिङ्क है त, ए गामा अफेक्टेड छ भने मात्रै गर्छ, नत्र गर्दैन है, एक्स लिङ्क्ड गामा है त, ठिक छ। त्यसपछि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्री बी सेल है त। यो भनेको के हो भने मैले के अरे ह्युमरलको भनिसकेँ, ह्युमरलको भनिसकेँ भनेपछि यहाँनिर के हो र? अभियसली नै बी सेलको कुनै डिफेक्ट होला होइन। यो बी सेल, प्री बी सेललाई बी सेलसम्म बनाउनलाई एउटा चाहिन्छ के चाहिन्छ भन्दाखेरि टाइरोसिन काइनेज चाहिन्छ, टाइरोसिन काइनेज होइन। हामीले त्यो टाइरोसिन काइनेज त सिएमएलमा पनि पढेको थियौँ होइन, टाइरोसिन काइनेज चाहिन्छ, ठिक छ। तर यो टाइरोसिन काइनेज डिफेक्टिभ भयो भने प्री बी सेल के हुन पाउँदैन, बी सेलमा जानु पाइँदैन। त्यसलाई नै के भन्छ त? ब्रुटोन्स ए गामा ग्लोबुलिनिया होइन, ए गामा ग्लोबुलिनिया। अब के अरे ग्लोबुलिन, इम्युनोग्लोबुलिनहरू फर्म भयो भएन, किन भएन? बी सेल नै आएको छैन होइन। बी सेलबाट फर्दर प्लाज्मा सेल गएर अनि त्यसपछि ऊ गर्ने हो होइन, के अरे इम्युनोग्लोबुलिनहरू बनाउने हो भने बी सेलै एब्सेन्ट छ। अब कसरी चाहिँ पोसिबल हुन्छ त एन्टिबडी बनाउनु? त्यही भएर के भयो त? एक्स लिङ्क ए गामा भने होइन, यो भनेको एक्स लिङ्क हो, त्यही भएर मोस्ट कमनली अफेक्टेड त मेलै हुन्छ भन्ने कुरो त्यो त नो ब्रेनर हो होइन। त्यसपछि अर्को भनेको सेकेन्ड कुन बेला अब बी सेल, प्री बी सेलबाट बी सेलसम्म आयो अरे, फर इक्जाम्पल जसरी तसरी आयो, टाइरोसिन काइनेजले राम्रैसँग फङ्सन गर्यो होइन, तर यो चाहिँ त्यसपछिको स्टेप बी सेलबाट प्लाज्मा सेलमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि डिफेक्टिभ भयो भने त्यसलाई के भन्छ त? कमन भेरिएबल होइन, कमन भेरिएबल इम्युनोडेफिसियन्सी भन्छ, इम्युनोडेफिसियन्सी है त। हामीलाई चाहिँ धेरै डिपमा जानु छैन, हामीले चाहिँ कुन कुन कसरी चाहिँ भरहेछ भन्ने कुरो माइनर आइडिया मात्रै भयो हुन्छ। यहाँबाट चाहिँ धेरै क्वेसन सोध्दैन। यो भनेको के हो, अलिकति डिफिकल्ट मध्येको टपिक हो, योबाट धेरै टेस्ट गर्दैन, तर इम्पोर्टेन्ट कुराहरू त्यो सेलेक्टिभ कुराहरू चाहिँ जान्नुपर्छ है त। ल, यो भनेको प्लाज्मा सेल है त। ल, उतातिरबाट त आएको थियो, तर के भइदियो त भन्दाखेरि यहाँनिर डिफेक्टिभ भइदियो। यो भनेको यहाँनिर है त भेरिएबल इम्युनोडेफिसियन्सी यहाँनिर चाहिँ डिफेक्टिभ भइदियो भनेपछि के हुने भयो त? यहाँनिर पनि के हुने भयो? प्लाज्मा सेल फर्म नभएपछि के हुने भयो त भन्दा डिफेक्टिभ हुने भयो होइन। प्लाज्मा सेल चाहिँ फर्म भएछ छैन भनेपछि इम्युनोग्लोबुलिनहरू कसरी चाहिँ सेक्रेट हुन्छ त भनेपछि के हुने भयो? यहाँनिर पनि डिफेक्टिभ हुने भयो है त, ठिक छ। यो भनेको मेल र फिमेल चाहिँ यो केसमा के हुन्छ? Male and female equally affected है त। यहाँनिर एक्स लिङ्क डोम ऊ हो त, के अरे ऊ हो होइन होइन, त्यही भएर के हो त? Male and female equally affected है। यसलाई के भन्छ त? कमन भेरिएबल इम्युनोडेफिसियन्सी भन्छ। त्यस्तै चाहिँ थर्डमा चाहिँ के त? सेलेक्टिभ आइजिए है त, selective IgA deficiency. Selective IgA डेफिसियन्सीको case दिन पर्यो हामीलाई, के दिन्छ त भन्दा ब्लड ट्रान्सफ्युजन भयो, ब्लडमा त के हुन्छ? आइजिए हुन्छ होइन, ब्लडको आइजिए भनेर भनेको थिएँ नि मैले, एउटा चाहिँ सेक्रेट चाहिँ ब्लडमा आइजिए भने हो त ब्लड आइजिए कसैमा आइजिए आफूसित छैन भने त्यसलाई के को रूपमा ट्रिट गर्छ त भन्दा एन्टिजेन, फरेन एन्टिजेनको रूपमा ट्रिट गर्छ। भनेपछि इन that case के हुने भयो त भन्दा के हुने भयो त selective IgA deficiency in that case भनेको के हुने भयो? उसले चाहिँ हाइपर सेन्सिटिभिटी होइन को चाहिँ फिचरहरू त्योसँग एलर्जिक हुन्छ पेसेन्ट चाहिँ। त्यस्तो चाहिँ ब्लड ट्रान्सफ्युजन पछि एलर्जी लिएर आयो भने चाहिँ हिस्ट्रीहरू हुनसक्छ होइन। त्यस्तै त्यही भएर के हुन्छ त भन्दा यो भनेको प्लाज्मा सेल पनि बन्यो, तर प्लाज्मा सेलबाट के बनेन त? आइजिए मात्रै बनेन होइन, आइजिए मात्रै बनेन। यसलाई के भन्छ त? सेलेक्टिभ आइजिए डेफिसियन्सी है त, सेलेक्टिभ अन्ली आइजिए एब्सेन्ट है त, अरू चाहिँ के छ त? प्रेजेन्ट छ। भनेपछि यो चाहिँ के हुन्छ त भन्दाखेरि रिकरेन्ट इन्फेक्सन हुनसक्छ जिआइजियु ट्र्याक्टमा। किन भन्दा आइजिए त जिआइजियु ट्र्याक्टमा प्रोटेक्सन दिने हो नि त, त्यो भनेको त भन्दाखेरि रिकरेन्ट इन्फेक्सनको फिचरहरू लिएर चाहिँ प्रेजेन्ट गर्न सक्छ है त। ल अब यो भनेका के भयो? यी भनेका ह्युमरल इम्युनिटी। कसरी ह्युमरल इम्युनिटी भन्दाखेरि यो चाहिँ प्लाज्मा सेलहरूसँग चाहिँ एसोसिएटेड थिए होइन। प्लाज्मा सेलहरू, बी सेलहरू भनेका के हो? ह्युमरल भनेको चाहिँ के हो त भन्दाखेरि एन्टिबोडी सेक्रेसन गरेर चाहिँ इम्युनिटी प्रोभाइड गर्ने थिए। त्यस्तै चाहिँ सेलुलर इम्युनोडेफिसियन्सी डिसअर्डर है त। सेलुलर इम्युनोडेफिसियन्सी डिसअर्डर चाहिँ के के हुन्छ त है? एउटा भनेको टी सेलको डिफेक्टिभ टी सेल, एउटा चाहिँ धेरै फेमस डाइजर्स होइन, डाइजर्स सिन्ड्रोम है त, डाइजर्स सिन्ड्रोम ठिक छ। डाइजर्स सिन्ड्रोम, डाइजर्स सिन्ड्रोमको चाहिँ के हो त? डाइजर्स सिन्ड्रोमको नेमोनिक्स भनेको, डाइजर्स सिन्ड्रोम भनेको के हो त? क्याच 22 होइन, क्याच 22। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि टी सेल चाहिँ डिफेक्टिभ हुन्छ, त्यही भएर के हुन्छ भन्दा CATCH होइन, क्याच 22। सी भनेको के हो त? यो भनेको कार्डियक एनोमालिज, कार्डियक एनोमालिज है, कार्डियक एनोमालिज हुन्छ यसमा है। यो भनेको के हो त भन्दाखेरि यो तपाईँको कुनै पनि आर्चको होइन, आर्चको चाहिँ डेफिसियन्सी भएको कारणले गर्दाखेरि के हुन्छ त? यो भनेको सबै एबनर्मल फेसिसहरू, यो भनेको कम्बिनेसन हुन्छ एबनर्मल फेसिस होइन, एबनर्मल फेसिस है। थर्ड के अरे सिपी है, यो भनेको के हो त? सी भनेको ए भनेको आर्च हो नि त है, आर्च ठिक छ। त्यसपछि टी भनेको के हो त? T cell defect, T cell defect है। यो भनेको के हुन्छ त? यो पाउच, एउटै पाउचबाट सबै के हुन्छ त? डेभलप हुन्छ होइन, एउटै पाउचबाट। त्यही भएर के हुन्छ त भन्दाखेरि सँगै कम्बिनेसनमा फिचरहरू आउँछन् होइन, कम्बिनेसनमा फिचरहरू आउँछन् ठिक छ। सी भनेको के हो त भन्दा क्लेफ्ट लिप, क्लेफ्ट प्यालेट भयो है, क्लेफ्ट लिप। एच भनेको के हो? हाइपोक्याल्सिमिया है त, हाइपोक्याल्सिमिया। जति पनि यहाँनिर फिचरहरू हुन्छ त्यही त्यही पाउचहरूको चाहिँ आसपासमा डेभलप हुने है त। यहाँनिर के हुन्छ त? यो भनेको कोनोट्रङ्कल होइन, कोनोट्रङ्कल एबनर्मालिटिज हुन्छ, एबनर्मल न्युरल क्रेस्ट सेलहरू चाहिँ माइग्रेट भएन फर्स्ट कुरा। त्यस नेक्स्ट भनेको फेसको राम्रोसित डेभलप, पाउच डिफेक्टिभ थियो। नेक्स्ट भनेको टी सेल, किन भन्दाखेरि चाहिँ थाइमसको राम्रोसँग डेभलपमेन्ट भएन होइन, पाउचको यो भनेको डेभलपमेन्टल डिफेक्ट हो क्या। त्यसपछि चाहिँ क्लेफ्ट प्यालेट होइन, पुरै चाहिँ अप्पर लिप लोवर लिपहरू राम्रोसँग डेभलप भएन होइन। अनि हाइपोक्याल्सिमिया किन भन्दाखेरि चाहिँ प्याराथाइरोइड पनि राम्रोसँग, यो पनि कहाँबाट डेभलप हुन्छ? त्यही पाउचबाटै डेभलप हुन्छ होइन। थर्ड टिएचआई भनेको के हो? इन्फेरियर प्याराथाइरोइड र ऊ भनेको केबाट डेभलप हुन्छ त? थर्ड पाउचबाट डेभलप हुन्छ होइन। यो यही भएर के हुन्छ त? यो भनेको 22 भनेको के हुन्छ त भन्दाखेरि 22q11 डिलिसनको कारणले गर्दाखेरि यस्तो फिचरहरू देखिन्छ है त, वाइड रेन्जिङ फिचरहरू। यसलाई नि के भन्छ त? डाइजर्स सिन्ड्रोम भनिन्छ। किन सेलुलरमा राखेको? सेलुलर यो टी सेल डिफेक्ट हो, त्यही भएर टी सेलले त चाहिँ ह्युमरलमा काम गर्छ, गर्दैन, यसले के गर्छ त? टी उसमा काम गर्छ होइन। त्यही भएर यो नेमोनिक्स भनेको के हो? क्याच 22 होइन, क्याच 22। कस्तो हुँदो रहेछ त्यो चाहिँ डेभलप गर्यो भने है यस्तो खालको फिचर हुन्छ, ठिक छ, यस्तो खालको फिचर हुन्छ। अब यहाँनिर हामीले भित्रतिर त क्लेफ्ट लिप, क्लेफ्ट प्यालेट त हामीले यहाँबाट देख्न सक्दैनौँ होइन, यहाँबाट देख्न सक्दैनौँ। यहाँनिर के के देख्न सकिन्छ त भन्दाखेरि एकदम लो सेट खालको इयर्स है, यो लो सेटहरूको यो क्याच 22मा नभए पनि सम्झ, स्मल जहरू, जको डिफेक्टिभहरू छ होइन, कार्डियक मालफर्मेसनहरू पनि हुन्छ होइन, अन्डर डेभलप थाइमसहरू उहरू सबै है। यो भनेको के हो त? क्याच 22 अथवा चाहिँ डाइजर्स सिन्ड्रोम है त, डाइजर्स सिन्ड्रोम। त्यसपछि नेक्स्ट भनेको टूमा के हुन्छ त भन्दा टूमा चाहिँ यहाँनिर क्रोनिक म्युकोक्युटेनियस है त, म्युकोक्युटेनियस क्यान्डिडियासिस है त, क्यान्डिडियासिस यो पनि के हुन्छ त भन्दाखेरि यो पनि टी सेल डिफेक्टको कारणले गर्दा हुन्छ, यति सम्झे हुन्छ है त। यहाँनिर धेरै सम्झिनु पनि पर्दैन, यहाँनिर मेकानिजम पनि त्यति क्लियर पनि छैन, किन चाहिँ खालि क्यान्डिडा मात्रै राख्ने भन्ने कुरा पनि कसैलाई क्लियर छैन। त्यही भएर हामीले सम्झिनु पर्ने भनेको यी दुईवटा चाहिँ मेन सम्झिनु पर्यो है त। अर्को भनेको अब कम्बाइन्ड होइन, दुइटै टी सेल र उसमा चाहिँ डिफेक्टिभ कम्बाइन्ड है त, कम्बाइन्ड है। वान भनेको के हुन्छ त? कम्बाइन्ड नामैमा के छ त? कम्बाइन्ड छ, severe combined immunodeficiency disorder, immunodeficiency disorder SCID भन्छौँ होइन हामीले, एससिआइडी भन्छौँ है त, एससिआइडी, ठिक छ ल है त। त्यसपछि सेकेन्ड भनेको के त भन्दाखेरि विस्कट एल्ड्रिक सिन्ड्रोम है त, विस्कट एल्ड्रिक सिन्ड्रोम। हामीलाई चाहिँ कम्बाइन्ड भनेका के के हुन्छ भन्दा इम्पोर्टेन्ट छ। सिभियर कम्बाइन्डबाट हामीलाई त्यति क्वेसन होइन, त्यति हामीलाई चाहिँ विस्कट एल्ड्रिकबाट चाहिँ सोध्छ, विस्कट एल्ड्रिकबाट। विस्कट एल्ड्रिक सिन्ड्रोम है त। यो भनेको के हो त? यो भनेको पनि एक्स लिङ्क्ड है त, एक्स लिङ्क्ड डिजिज हो है त, डिजिज एक्स लिङ्क डिजिज हो, ठिक छ, एक्स लिङ्क डिजिज हो भने एक्स लिङ्क डिजिज हो, ठिक छ। यसमा चाहिँ कुन हुन्छ त डिफेक्टिभ भनेको वास्प जिन डिफेक्ट हुन्छ यसमा चाहिँ, WASP gene mutation, WASP gene mutation हुन्छ है त, ठिक छ। त्यो नभएपछि के हुन्छ त? प्रिकर्सर लिम्फोइड सेल चाहिँ, प्रिकर्सर लिम्फोइड सेल चाहिँ डज not mature into के त भन्दाखेरि लिम्फोइड सेलमा म्याचुरै हुँदैन कि होइन, लिम्फोइड सेल म्याचुरै हुँदैन। त्यही भएर के के फिचरहरू देखिन्छ त विस्कट एल्ड्रिकमा है? विस्कट एल्ड्रिक ए त भइसक्यो, विस्कट एल्ड्रिक होइन, हामीले चाहिँ के गरिदिन्छ त? टिइआर हामीले थपिदिन्छौँ। ए भनेपछि के हो त? वाटर है त, वाटर, वाटर के के हुन्छ यसको ट्रायड, विस्कट एल्ड्रिकको ट्रायड भन्दा टी भनेको के हो? थ्रोम्बोसाइटोपेनिया है, थ्रोम्बोसाइटोपेनिया है। त्यसपछि ई भनेको के हो त? एक्जेमा, एक्जेमा। Are भनेको रिकरेन्ट इन्फेक्सन है त। यी ट्रायडहरू के हुन्छ त विस्कट एल्ड्रिकहरूमा देखिन्छ। त्यसको साटो साटै के पनि हुन्छ विस्कट एल्ड्रिक सिन्ड्रोममा? सानो प्लेटलेट, स्मल प्लेटलेट पनि हुन्छ है त, ठिक छ। ल यो भनेको के हो त? विस्कट एल्ड्रिक सिन्ड्रोमको फिचर हो है। यस्तो खालको एक्जेमाहरू देखिने गर्छ। त्यसपछि इन्फेक्सनहरू होइन, रिकरेन्ट इन्फेक्सनहरू के हुन्छ त विस्कट एल्ड्रिक सिन्ड्रोममा देखिने गर्छ है त। यो भनेको कस्तो डिजिज रहेछ? एक्सलिङ्क डिजिज रहेछ। दुईवटा एक्सलिङ्क र हामीले पढिसक्यौँ। एउटा एक्सलिङ्क कहाँ पढ्यौँ? इम्युनोलोजीमै। एउटा यो एक्सलिङ्क भनेको कहाँ पढ्यौँ त? माथि ब्रुटन्स एगामा ग्लोबुलिनमा होइन। तल चाहिँ के त? विस्कट एल्ड्रिक सिन्ड्रोम है त, ठिक छ। अझै पनि अझै एक्सलिङ्कहरू पनि छन् होइन, अरू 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 एक्सलिङ्क पनि सम्झिनु पर्ने हुन्छ है, जेनेटिक्समा आउँछ त। ल त्यसपछि नेक्स्ट भनेको त थर्ड भनेको नाम मात्रै जान्नुहोस्, एट्याक्सिया टेलेन्जेक्टेसिया है त। एट्याक्सिया टेलेन्जेक्टेसिया यो भनेको के हो? कम्बाइन्ड दुइटै, यसमा पनि के हुन्छ त? दुइटै कम्बाइन्ड के हुन्छ? टी सेल पनि अनि बी सेल पनि डिफेक्टिभ हुन्छ है त। अर्को भनेको हाम्रो इम्पोर्टेन्ट भनेको अब यी भनेका माथिका त ऊ भयो नि, अब फ्यागोसाइटिक डिसअर्डरहरू के के हुन्छ होइन?
सेलका माथि भयो। अब हाम्रो चाहिँ फ्यागोसाइटिक डिसअर्डरहरू के के हुन्छन् त, त्यो जाउँ है त। फर्स्ट भनेको, फर्स्ट चाहिँ के हो त भन्दा ल फर्स्ट भनेको के हो त भन्दा क्रोनिक ग्रानुलोम्याटस डिजिज होइन, सिजिडी। यो इम्पोर्टेन्ट छ क्या यिनीहरू, विस्कट एल्ड्रिच सिन्ड्रोम, सिजिडी होइन, यो भनेका इम्पोर्टेन्ट हो क्या, चेडियाक हिगासी, यिनीहरू भनेका इम्पोर्टेन्ट डिजिजहरू हुन् है त, यो भनेका है। ठिक छ, यो चाहिँ दुइटै इनहेरिटेन्स हुन चाहिँ एक्स लिङ्क चाहिँ धेरै हुन्छ होइन, तर अटोजोमल रेसेसिभ पनि हुनसक्छ है यसको चाहिँ है। यसमा के डिफेक्टिभ हुन्छ त भन्दाखेरि एनएडिपिएच अक्सिडेज हुन्छ। एनएडिपिएच अक्सिडेज भनेको के हो? हामीलाई चाहिँ फ्री रेडिकल जेनेरेट गर्न होइन, फ्री रेडिकल जेनेरेट गर्नलाई हेल्प गर्छ। यदि फ्री रेडिकलै जेनेरेट भएन भने कुनै पनि अर्गानिजम के हुँदैन त भन्दाखेरि अर्गानिजम के हुँदैन, मार्न पोसिबलै हुँदैन होइन। सेलभित्र उसको मार्नै नभएपछि के हुने भयो त भन्दाखेरि ग्रानुलोमा फर्मेसन हुने भयो होइन। बडीले ट्राई त गर्छ तर के हुन्छ त भन्दाखेरि उसको चाहिँ लाइसिस चाहिँ पोसिबल छैन भनेपछि के हुने भयो त बिस्तारै ग्रानुलोमा फर्मेसन होइन, फर्मेसन भएर गर्ने। एनएडिपी अक्सिडेज चाहिँ के हुन्छ यसमा डिफेक्टिभ हुन्छ है त, एनएडिपी अक्सिडेज। त्यसो भएपछि के हुन्छ त no free radical, free radical हुँदै हुँदैन होइन, फ्री रेडिकल है त, फ्री रेडिकल नभएपछि के हुन्छ त फ्यागोसाइट के हुन्छ, फ्यागोसाइट डिफेक्टिभ हुन्छ है त। त्यही भएर मल्टिपल ग्रानुलोमाहरू फर्मेसन भएर बस्छ है त, क्रोनिक ग्रानुलोमाटस डिजिज। यो भनेको के हो त एउटा फ्यागोसाइटिक डिसअर्डर है। धेरै जसो चाहिँ फ्यागोसाइटोसिस गर्नुपर्ने डिजिजहरू चाहिँ इन्फेक्सन हुन्छ, जस्तै नेसेरियाहरू होइन, यिनीहरू भनेको के हो फ्यागोसाइटोसिस गर्नुपर्ने डिजिज भनेपछि के हुने त क्रोनिक ग्रानुलोमाटस डिजिज है त, अथवा चाहिँ क्याटालेज पोजिटिभ अर्गानिजमहरू है त। हिस्ट्री चाहिँ कस्तो हुन्छ, हिस्ट्री चाहिँ क्याटालेज पोजिटिभ अर्गानिजमहरू को इन्फेक्सन, क्याटालेज पोजिटिभ अर्गानिजमहरूको इन्फेक्सन चाहिँ हिस्ट्रीमा दिए हुन्छ है। यो भनेको क्रोनिक ग्रानुलोमाटस डिजिज है त। ल त्यसपछि चेडियाक हिगासी है त, यति चेडियाक हिगासी है त, चेडियाक हिगासी, चेडियाक हिगासी डिजिज है त। यो भनेको के हो, अटोजोमल रेसेसिभ हो है। यहाँ चाहिँ के हुन्छ त लिस्ट जिन, लिस्ट जिन भनेको के हो त लाइसोसोमल को चाहिँ फ्युजन गर्ने होइन। लिस्ट जिन चाहिँ के हुन्छ त लाइसोसोमलको फ्युजन गर्ने जिन डिफेक्टिभ हुन्छ। लाइसोसोमसित कुनै पनि अर्गानिजम आएर फ्यागोसाइटोसिस भयो, फ्युजन भएन भनेपछि के हुन्छ त अर्गानिजमको किलिङ पोसिबल भयो भएन होइन। लिस्ट जिन चाहिँ के हुन्छ त डिफेक्टिभ हुन्छ, लिस्ट जिन डिफेक्टिभ, लिस्ट जिन। त्यसो भएपछि के हुने भयो त भन्दा नो लाइजोजम होइन, फ्यागोजम र फ्यागोसाइटोसिस गरेको जुन अर्गानिजमहरू फ्यागोजम भन्छ जसलाई, र लाइजोजमको के हुने भएन, फ्युजन हुने भएन होइन, लाइजोजम फ्युजन हुने भएन। फ्युजन नभएपछि त्यसमा के प्रब्लमेटिक हुने भयो त भन्दा लाइजोजमबाट इन्जाइमै रिलिज हुने भएन। लाइजोजमबाट इन्जाइम रिलिज हुन्छ त अब लाइजोजम इन्जाइम not release होइन, अब चाहिँ not release, not release, ठिक छ। त्यस्तो भएपछि के हुने भयो त भन्दाखेरि नो किलिङ होइन, फ्युजन नभएपछि किलिङ हुने भएन, अर्गानिजम के गर्यो त स्केप गर्यो होइन, स्केप गर्यो। यसलाई नै हामीले के भन्छ त भन्दा चेडियाक हिगासी होइन, चेडियाक हिगासी भन्छ। अब यसो यो चाहिँ यो पनि के हुन्छ त भन्दाखेरि अब लाइजोजमसित फ्युजन नभएपछि त यसमा मात्रै प्रब्लम होइन होला नि त, अरू पनि त प्रब्लम होला नि त होइन, अरू पनि प्रब्लम होला भनेपछि है यहाँनिर नेम दिन्छौँ हामीले सिएचई है त, डिआई है, डिआइए है, सेडियाक, यसरी चाहिँ सम्झिन्छौँ है त। यसमा के पनि देखिन्छ त भन्दा सिएनएस होइन, फ्यागोसाइटोसिस त्यहाँ मात्रै हो र सबै ठाउँमा सिएनएस डिफेक्ट देखिन्छ त, सिएनएस डिफेक्ट देखिन्छ होइन, मेन्टल रिटार्डेसनहरू देखिन सकिन्छ है। त्यसपछि हिमोरेजहरू, हिमोरेज है, हिमोरेज। त्यसपछि डिआई डिक्रिज इम्युनिटी, यदि फ्यागोसाइटोसिस भएन भने अभियसली डिक्रिज इम्युनिटी त हुने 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 भयो, हुने भएन। डिइसिआरइएएसइडी डिक्रिज इम्युनिटी है। त्यसपछि ए एल्बिनिजम, एल्बिनिजम किन हुने भयो भन्दा मेलानोजमहरू पनि फ्युजन भइरहेको छैन, मेलानोजमहरू पनि क्यारी गरेर गइरहेको छ मेलानिन, तर फ्युजन एपिडर्मल युनिटहरूसँग फ्युजनै भइरहेको छैन भने त्यो केसमा नि के हुने भयो त भन्दाखेरि एल्बिनिजम हुने भयो होइन, एल्बिनिजम मेलानिनको टोटल्ली एब्सेन्ट हुने है। यो भनेको कस्तो खालको डिजिज हो? अक्टोसोमल रेसेसिभ खालको डिजिज हो है त। चेडियाक है। के भनेको कोर्स ग्रान्युल है। कोर्स ग्रान्युल कहाँ कोर्स ग्रान्युल भन्दाखेरि विदिन म्याक्रोफेज। म्याक्रोफेजमा के हुन्छ त? कोर्स ग्रान्युलहरू देखिन्छन्। किन देखिन्छन् भन्दाखेरि फ्युजनै भएको छैन होइन। भनेपछि त चाहिँ त्यो फ्युजन नभएको कुराहरू फ्यागोसाइटोसिस गरेर लगेको कुराहरू त ग्रान्युलको रूपमा देखिने त पऱ्यो नि त। त्यसैले के भन्छ त भन्दाखेरि कोर्स ग्रान्युलको रूपमा चाहिँ डेपोजिट हुन्छन् है। ल, यस्तो हुन्छ होइन। ल, यस्तो के हो त? यो भनेको सिल्भरी ग्रे कलरको हेयर होइन, भनेको के छैन, मेलानोजोमहरू पनि फ्युजन भएन। मेलानिन कता कता हुन्छ भन्दा हाम्रो हेयरहरूमा नि हुन्छ नि होइन, हेयरहरूमा नि हुन्छ। त्यही भएर चाहिँ हेयरहरू टिपिकली कालो। त्यसपछि चाहिँ अब इपिडर्मिसमा त हुने भइहाल्यो। त्यस्तै चाहिँ यहाँनिर के के देखिरहेछ त यो न्युट्रोफिलमा के देखिरहेछ? कोर्स ग्रान्युलहरू होइन, फ्यागोसाइटोसिस गरेर लगेको छ तर फ्युजन भएको छैन होइन, किलिङ भएको छैन भनेपछि के हुने भयो त भन्दा कोर्स ग्रान्युलहरू देखिने भयो होइन, कोर्स ग्रान्युलहरू, ठिक छ। कोर्स ग्रान्युलहरू यहाँनिर के हो त? यी सबै, यो भनेको सबै के हुन् त? कोर्स ग्रान्युलहरू देखिरहेछन् होइन। यो के हो त? यो भनेको चेडियाक हिगासी डिजिज है, ठिक छ। फ्यागोसाइटिक, एउटा फ्यागोसाइटिक डिसअर्डर। ल है त। ल, हामी चाहिँ आजलाई यति गर्छौँ है। आजलाई चाहिँ हामी यति गर्छौँ है। यो चाहिँ राम्रो एकदम इम्पोर्टेन्ट टपिक भएको भएर मैले चाहिँ डिटेलमै चाहिँ पढाएको छु है। त्यही भएर यो चाहिँ एकदमै रिभाइज गर्नु होला है। त्यसपछि यहाँनिर मैले स्मल कुराहरू चाहिँ एड गर्न खोजेँ। यहाँ डिफेक्टिभ C1 esterase चाहिँ एउटा अझै डिफेक्टिभ हुन्छ क्या यहाँनिर है। यहाँनिर के डिफेक्टिभ हुन्छ भन्नु भन्दा के डिफेक्टिभ हुन्छ त यहाँनिर अझै C1 C3 होइन, कम्प्लिमेन्ट त C1 C2 अनि C3हरू पनि डिफेक्टिभ हुन्छ नि होइन। C1 C2 C3 है त, तिनवटा डिफेक्टिभ छ। लेटर पनि तिनटैको आउँछ कि SLE है त, SLE आउँछ। यति कुरा चाहिँ एड गरेँ मैले है। ल, thank you everyone है। आज यो टपिकहरू एकदमै हाई छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, फोकस गरेर चाहिँ पढ्नु होला। Thank you everyone.